युएईभित्रको जनतालाई उनीहरूले एउटा इन्टरसेप्ट गरेर चाहिँ सबैलाई चाहिँ बचाइराख्दाखेरि चाहिँ नर्मल लाइफ जस्तो लागिराखेको छ कि यस्तो देशमा हामी छौँ भन्दा एउटा खुसी पनि लागिराखेको छ।
Exactly, exact.
एउटा चाहिँ निन्द्रा, एउटा चाहिँ पैसा कहिल्यै पुग्दैन भन्थ्यो, त्यो चाहिँ हो रहेछ कि जस्तो लाग्यो कि अहिले। एक अर्कालाई बुझ्नु पर्यो एकदम।
समझदारीमा जानु।
अब मैले केही भने भने नि उसले चाहिँ बुझ्नु पर्यो त्यो कुरा, उसले भन्यो भने मैले नि बुझ्नु पर्यो, त्यो कुरालाई लिएर विवाद गर्ने होइन। जस्तै रिस उठ्छ, रिस उठ्यो भने पनि बरु जवाफ नफर्काउने। हामीलाई चाहिँ अहिलेसम्म मनमुटाव भन्ने कुरा पनि हाम्रो बिच आएको छैन कि, किन भन्दा
सबैले भन्नुहुन्छ कति सकेको हिँड्नलाई, दाइ त हिँडे हिँड्नुहोस्, तपाईँ पनि कस्तो सक्नुहुन्छ अनि भन्छन् कि तपाईँहरू कति सकेको कति घुमेको भन्नुहुन्छ नि। मैले भने अब सँगै साथ दिउँला भनेर बिहा गरेर 25 वर्ष भइसक्यो, गुजारिसक्यौँ, अब त के अरे बुढेसकाल लागिसक्यो है। अब बुढेसकालमा त बुढाबुढी त हो नि सहारा भनेको, अरू को हुन्छ र? छोराले बिहा गरेर ल्याउला अरे होइन, उनीहरू पनि आफ्नो जिन्दगी आफै गुजार्नु पऱ्यो होइन, उनीहरूको पनि अर्कै हुन्छ। अब जस्तै हामी यहाँ आयौँ, हामीले पनि त बाबाआमालाई छोडेरै आयौँ नि होइन, त्यस्तै गरेर अब छोराले पनि अब यहीँ बसेर हामीलाई हेरेर बस्छ भन्ने पनि छैन।
Exactly.
यस्तो लाग्दैन थियो कि 25औँ वर्ष भइसक्यो आफ्नो भनेर। आफूलाई त भर्खरैको जस्तो स्विट 16 जस्तो लाग्छ, तर बिहा गरेको चाहिँ 25औँ वसन्त पार गरिसकेको छ है। घर परिवारमा चाहिँ नि सबैले बाटो हेरेर बसेको हुन्छन्, मेरो आमा, मेरो दाई भाइ जो पनि हो भोलि आउला होइन, केही कमाएर ल्याउला भन्ने स्थितिमा परिवारकै अगाडि त्यसरी चाहिँ नि एउटा चाहिँ नि फाँसी लाएर मर्नु भनेको त्यो एकदमै गलत हो। त्यो हामी चाहिँ सकेसम्म यस्तो कामहरू कसैले पनि नगरौँ भन्न चाहन्छु।
उसले मलाई बुझे हुन्छ नि त, मैले उसलाई बुझ्छु, त्यही नै हो। खासै भन्नुपर्दाखेरि अब माया भनेको कुरा अहिले यसरी अब भन्नै सक्दैन आफूले त्यो।
This episode is brought to you by Kantipur Jewellery Trading. तपाईँको भरोसा हाम्रो प्रतिबद्धता र सुनमा 100% शुद्धता। नमस्ते, आजको एपिसोड सुरु गर्न अघि सानो अनुरोध, के तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छ? यदि सब्सक्राइब गर्नुभएको छैन र तपाईँलाई हामीले गरिरहेको काम मनपर्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँको सानो सपोर्टले हामीलाई अझ धेरै गेस्टहरूसँग कुराकानी गर्न हौसला मिल्नेछ। अनि आजको एपिसोड कस्तो लाग्छ पुरै भिडियो हेरेर प्रतिक्रिया जनाइदिनुहोला। धन्यवाद। भाउजूलाई कस्तो फिल भइरहेछ भाउजू? त्यो के अरे भिडियोमा, टिभीमा, मोबाइलमा हेरिराखेको, देखिराखेको होइन, अनि आज यसरी ठ्याक्कै पोडकास्टमा आउँदाखेरिको अनुभव कस्तो भइरहेछ भाउजू?
हजुर, म त अचम्म लागिरहेको छ कसरी बोल्ने भनेर।
ए होइन, अब त्यो गफ त हामी जसरी गफ गरिरहेको छ त्यसरी नै गफ गर्ने
फर्स्ट टाइम यसरी आएको है, त्यही भएर
है। तर अनि भाउजू अनि क्यामेराको अगाडि त त्यस्तो त्यो क्यामेरा साई त होइन नि, हिजो अस्ति मात्रै भर्खरै म्युजिक भिडियो पनि निस्किएको छ होइन र?
हल्का हल्का हल्का।
हल्का हल्का। ल, मैले हजुरहरू दुवैजनालाई पोडकास्टमा स्वागत गरेँ।
हस्, धन्यवाद हजुरलाई,
धन्यवाद।
एकदम आरामै हुनुहुन्छ
हजुर,
एकदमै आराम हुनु पर्यो।
है? मैले आज हजुरहरूलाई निम्ता गरेँ, हजुरहरू आउनुभयो, एकदम खुसी लागिरहेछ। नाइ भन्नु भएन, खुसी लाग्यो एकदमै। धेरै धेरै धन्यवाद हजुरहरूलाई।
हजुरलाई पनि धन्यवाद।
कस्तो हुँदैछ युएईको लाइफ? मैले हजुर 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 भने
मलाई युएईको लाइफ अहिलेसम्म त भनौँ एकदमै राम्रो छ हाम्रो लागि है। किन भन्दा हामी चाहिँ एउटा अब काम पनि गर्ने साथसाथै रमाउने, इन्जोय पनि गर्ने हुँदा चाहिँ जस अहिलेसम्म एउटा हाम्रो लागि युएईको बसाइ एकदम राम्रो छ।
हजुर
र अलिकति केही विगत केही महिनादेखि जुन यहाँ यो समस्या छ त्यसलाई मध्यनजर पार्दै अलिकति केही हुन्छ कि भन्नेतिर चाहिँ अलिकति हामीलाई त्यसमा पनि अलिकति मनमा चाहिँ एउटा खड्किलो चाहिँ भइरहेको छ होइन।
हजुर हजुर
अब किन भन्दा जुन तरिकाले हिजो हामी ओपनली हिँड्थ्यौँ, जसरी हामी चाहिँ एउटा आफ्नै तरिकाको लाइफ जिउँथ्यौँ नि, त्यो तरिकाको चाहिँ अलिकति केही कमी महसुस चाहिँ भएको छ। किन भन्दा त्रास छ हजुर, एकदमै
मनमा एक किसिमको त्रास चाहिँ छ, त्रास छ। तर जुन किसिमको यहाँको गभर्मेन्टले एउटा प्रोटेक्ट जनतालाई गरिराखेको छ त्यो त एकदमै एकदमै त्यो अनुसारको त फेरि हामीलाई त्यो खालको फेरि फिल पनि हुँदैन नि त्यो गराउनलाई एकदमै।
हजुर। हजुर हजुर, त्यसको लागि चाहिँ हामीले युएई सरकारलाई हामीले मान्नै पर्छ। किन भन्दा चाहिँ यस्तो स्थितिमा पनि उनीहरूले चाहिँ यो आफ्नो देशलाई यतिसम्म बचाइराखेको छ। हेर्नुहोस् त, हामी भनौँ न एक दुई दिन पहिलो दिन सायद हामी अलिकति डरायौँ, त्यसपछि त लगभग यिनीहरूले उहाँ यो गभर्मेन्टले चाहिँ जस युएईको आफ्नो जनतालाई, युएईभित्रको जनतालाई उनीहरूले एउटा इन्टरसेप्ट गरेर चाहिँ सबैलाई चाहिँ बचाइराख्दाखेरि चाहिँ हामीलाई चाहिँ एउटा अहिले फेरि नर्मल लाइफ जस्तो लागिराखेको छ कि एकदमै हामीलाई चाहिँ त्यसमा पनि एउटा यस्तो देशमा हामी छौँ भन्दा एउटा खुसी पनि लागिराखेको छ।
हो नि, एक्ज्याक्टली एक्ज्याक्टली। हो नि। भाउजूलाई पनि के हजुर पनि डराउनु भएको थियो
फर्स्ट सेकेन्ड दिन त बेसरी डराएको,
है? अहिले चाहिँ कस्तो फिल भइरहेको छ भाउजू
अहिले त खासै त्यस्तो लागिरहेको छैन, नर्मलै जस्तो लागिरहेको छ खासै त्यस्तो।
है? ल ठिक छ। अब हाम्रो कुराकानी हजुरहरूको छोटो परिचयबाट सुरु गरौँ, किनभने हाम्रो कति पोडकास्ट हेरिराख्ने दर्शकहरू होइन, जसले चाहिँ हजुरहरूलाई नचिनेको हुनसक्छ होइन, छोटो छोटो परिचयबाट कुराकानी सुरु गरौँ न।
हजुर
सर्वप्रथम त म आफ्नो परिचय दिन चाहन्छु, जसमा मेरो नाम चाहिँ टङ्क थापा मगर र मेरो घर चाहिँ बुटोल रूपन्देही जिल्लामा पर्छ र म यहाँ युएईमा 2004 देखि कार्यरत छु। अलमोस्ट 22 वर्ष जस्तो भयो। जस यहाँ चाहिँ फ्यामिलीको साथमा अहिलेसम्म बसिरहेको छु र एकदम ह्याप्पी पनि छु।
भाउजू
अब नमस्कार, मेरो नाम सुनिता राणा थापा मगर, घर चाहिँ बुटोलै हो।
है?
अब म पनि यहाँ दुबईमा 2007 देखि दुबईमै छु।
ए 7देखि नै?
म पनि 7 अमन पनि हो 7देखि, अब हामी तिनजना आएको 7देखि चाहिँ हो। अनि यहाँ पहिला म काम गर्थेँ, ब्युटिसियन हो। त्यसपछि यो कोरोनापछि काम छोडेर म यत्तिकै अहिले हाउसवाइफ भएर बसेँ।
हाउसवाइफ मात्रै है?
हजुर
ए ल ठिक छ। भनेपछि 22 वर्ष भइसक्यो।
हजुर।
हुन त म पनि 13 वर्ष 12-13 वर्ष 12 वर्ष त भइसक्यो। त्यो हजुर सुरुमा आउनु हुँदाखेरि एज के आउनु भएको थियो?
म यहाँ चाहिँ एउटा हेभी ड्युटी ड्राइभर मा आएको थिएँ, जुन म चाहिँ पहिला दोहा कतारबाट चाहिँ ठुलो ठुलो ट्रेलर लिएर युएई आउने जाने क्रममा साथीहरू यतै भएको कारणले यतै आएँ म पनि।
हजुर हजुर।
त्यति बेला लगभगै भनौँ न हाम्रो जुन कम्पनीले काम गर्थ्यो त्यो कङ्क्रिटको कम्पनी थियो। त्यो बुर्ज खलिफा चाहिँ लगभग हामीले नै सुरु गरेको कि तलै जमिनबाट त्यहाँ कङ्क्रिट हाल्ने चाहिँ काम हामीले गरेको। जस्तै यो जुमेरा लेक टावर्स भयो, यो चाहिँ सबै हाम्रो कम्पनीले सुरु जिरोदेखि नै काम गरेको। त्यो अहिले हेर्दा त हामी आफै पनि हराउँछौँ जस्तो लाग्छ कि यो ठाउँहरू।
है त्यति बेलामा त अब केही एउटा के भन्छ मरुभूमि त थियो।
हजुर, एकदमै एकदम पुरै मरुभूमि नै मरुभूमि। त्यो अब बुर्ज खलिफै थिएन भनौँ न।
त्यही त।
अब हामीले जिरोबाटै सुरु गर्दै अब अहिले त कहाँ तपाईँको त्यहाँ नजिक जाँदाखेरि पनि अब एकदमै भनौँ न क्राउड जस्तो त्यही नै मेन सिटी भइसकेको छ अहिले त। र गर्दा यति छिटो चाहिँ परिवर्तन भइसकेको छ कि युएई चाहिँ अब यस्तो देशमा छौँ हामी। अब भनौँ न अब 22 वर्षसम्म के गर्यो भन्ने चाहिँ मान्छेहरूले सोच्छन्। तर त्यहाँ मैले अब कतिपय हामीलाई थाहा भएको कुरा के अरे यो दुई चिज कहिले पनि पुग्दैन भन्छन् नि मान्छेले युएईमा भनौँ अब सबैलाई, एउटा चाहिँ निन्द्रा, एउटा चाहिँ पैसा कहिल्यै पुग्दैन भन्छ। त्यो चाहिँ नि हो रहेछ कि जस्तो लाग्यो कि अहिले 22औँ वर्ष चाहिँ नि यहाँ बस्दाखेरि नि खै त अब आफ्नो देश फर्किन सकिएको छैन है। अब सङ्घर्ष जारी नै छ अझै पनि। अब हेरौँ कहाँ गएर यात्रा टुङ्गिन्छ।
त्यति बेलाको हजुर आउनु हुँदाखेरिको दुबई होइन, अहिलेको दुबई, अनि त्यतिका धेरै चेन्जेस छ अहिले, यतिका धेरै चेन्जेस भइसकेको छ।
हजुर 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 हजुर।
हजुरले कसरी हेर्नु भएको छ?
दुबई त्यही त हामीले त्यति बेला आउँदा चाहिँ एउटा सानो सहरको रूपमा मान्थ्यौँ र हामी एउटा गाउँ जस्तो ठाउँमा बस्ने, अल्कोज भनेको जस्तै एउटा गाउँ जस्तो थियो। र अब कहिलेकाहीँ हामी नेपालीहरू भेट्नु, आफन्तीहरू भेट्न पऱ्यो भने बर्दुबई भन्ने ठाउँ एउटा सहर, ठुलो सहर भनेर हामीले चाहिँ त्यसरी चाहिँ उहाँ जाँदाखेरि चाहिँ एकदमै ठुलो सहरमा आए जस्तो लाग्थ्यो र एकदम खुसी पनि लाग्थ्यो। आफ्नो नेपालीहरू त्यति धेरै नहुने, त्यहाँ जाँदाखेरि चाहिँ नेपाली देख्दाखेरि पनि आफूलाई ओहो जस आफ्नै नेपालमा छु कि जस्तो पनि लाग्ने। जुन त्यहाँ यो जुन हामीले ऊ भनिन्छ नि यो टोपीवाला घर भन्थ्यौँ कि बर्दुबईमा, त्यहाँ साथीहरूले सिडी पनि बेच्नुहुन्थ्यो त्यति बेला नेपाली क्यासेटहरू सिडीहरू बेच्ने, हामी त्यो लिएर घरमा आएर त्यसैबाट फिल्म पनि हेर्ने गर्थ्यौँ।
ए अँ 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 त्यति बेला।
नेपाली चिजहरू भनेपछि हामीलाई एकदम खुसी लाग्थ्यो कि त्यति बेला साथीहरू हुनुहुन्थ्यो, हप्तामा एकचोटि जाने, गएर अब आफ्नो नेपाली रेस्टुरेन्टमा खाना खाने, अनि सिडीहरू लिएर आएर चाहिँ घरमा आएर टिभीमा फेरि फिल्म हेर्ने, नेपाली फिल्म। त्यो जमाना थियो। जस अहिले त अब तपाईँको हात हातमै मोबाइलमै हामीले चाहिँ सबै चिज हेर्न सक्छौँ।
होइन होइन।
र अब युएईकै सन्दर्भमा हेर्ने हो भने अब पहिला हामी रोडमै हिँड्दा पनि एकदमै खुल्ला खुल्ला हिँड्थ्यौँ भने अहिले चाहिँ नि अब त्यो भनेको बेलामा कहिले पनि ठ्याक्कै टाइममा पुग्न सकिँदैन। यति क्राउड, यति बिजी लाइफ, यस्तोसम्म युएई चाहिँ भइसकेको छ। त्यो बेला र अहिले त एकदमै डिफ्रेन्ट, धेरै अगाडि पुगिसकेको छ। अब यस्तै छ यहाँको अब चाहिँ।
हजुरले आफ्नो पर्सनल लाइफमा चाहिँ चेन्जेस?
पर्सनल लाइफमा चेन्ज त भन्नुपर्दा जुन अब पहिला जुन कम्पनीमा म आएँ, त्यसपछि 2 सालपछि म अर्को एउटा पेट्रोलियम कम्पनीमा गएँ।
हजुर हजुर।
त्यहाँ गएपछि जस पहिलाभन्दा केही राम्रो पनि भयो र सबभन्दा खुसीको कुरो मेरो फ्यामिली मैले यहाँ लिएर आउनु पाएँ। यहाँ लिएर आएर चाहिँ लगभग म त्यो कम्पनीमा सरिसकेपछि एक वर्षपछि चाहिँ नि बुढी बच्चा मैले यहीँ लिएर आएँ। त्यसपछि हामी कन्टिन्यू नै यहीँ छौँ। अब चेन्ज भनेको मेरो लागि यही नै हो कि अब हामी परिवार यहीँ छौँ, सँगै छौँ, त्यसैमा हामी एकदमै खुसी छौँ भन्नु पर्यो।
सँगै छौँ है। भाउजूलाई कस्तो लाग्छ? भाउजू त्यति बेला आउँदाखेरि कस्तो लाग्थ्यो दुबई होइन, अहिले कस्तो लाग्छ?
धेरै फरक भएछ। पहिला हामी आउँदाखेरि भन्दा अहिलेलाई एकदम चेन्ज भइसकेछ दुबई। हामी आउँदा त कोही त फिलिपिनोलाई देख्दा नि मैले नेपाली हैछ भनेर त्यसलाई सुन सुन कस्तो नेपाली बोलेछ कि के बोलेछ भनेर भन्थेँ क्या। कोही नेपाली भए पनि यसो बोल्न पाइन्छ कि भन्ने हुन्थ्यो क्या त्यति बेला।
हजुर।
त्यही हो। अहिले चाहिँ नि धेरै नेपालीहरू आफ्नो मान्छेहरू अझै आफ्नै मान्छेहरू पनि धेरै हुनुहुन्छ यहाँ दुबईमा। अहिले भेटघाट आफ्नो फ्यामिली उसहरू पनि सबै लगभग हुनुहुन्छ भनौँ। त्यसै अहिले भेटघाटको क्रममा पहिलाभन्दा अहिले धेरै फरक भइसकेको छ।
है। अब अलिकति हामी अब अहिले चाहिँ हामी दुबईकै कुरा गऱ्यौँ होइन,
हजुर,
हजुर
25-26 वर्षको एउटा 20-22 वर्षको कुराहरू त्यो पछि अलिकति जोड्नुला। अब हामी हाम्रो कुराकानी सुरु गरौँ हजुरहरूको एकदमै अर्ली स्टेजको कुराहरू होइन, एकदमै त्यो ब्याक टु नेपाल, पहिला चाहिँ दुबई आउनुभन्दा अगाडि कस्तो थियो अलिकति त्यतातिर पनि कुरा गरौँ न।
हजुर
कहाँबाट कुरा सुरु गरौँ भने हजुरहरू नेपालमा पहिला बिहा हुनुभन्दा अगाडि कस्तो त्यो सँगै एकै ठाउँको हो कि डिफ्रेन्ट एरियाकोहरू हजुरहरू?
हजुर हजुर। हामी सँगै एउटै गाउँको, एकै ठाउँको,
ए एकै ठाउँको हो?
गाउँ।
अलिकति तल माथि घर, नजिकै हो हामी।
कस्तो थियो हजुरहरूको अलिकति म स्कुलिङ लाइफ, अलिकति बाल्यकाल अवस्थाहरू कस्तो कस्तो थियो अलिकति त्यतातिर बुझौँ न।
हजुर हजुर,
स्कुले लाइफ त अब हामी त्यही सानैमा अब भनौँ न त्यति बेला त अब राम्रो बाटोघाटो पनि थिएन, अब गाउँकै स्कुल भनेर अब हिँडेर जान्थ्यौँ। अब यहाँसम्म कि अलिकति धेरै पानी पऱ्यो भने बर्खाको याममा त्यो घोलहरू बगेर कि पानीहरू धेरै भएर कुनै बेला हामी स्कुल पनि जान नसकेर फर्केर आउँथ्यौँ। अब त्यस्तै त्यस्तै त्यस्तैमा हामीले चाहिँ अहिले स्कुले जीवनहरू बिताइयो। अब अनि पछि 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 अब जे होस् अहिले चाहिँ जस पछिल्लो समय हाम्रो समय हेरेर अहिले चाहिँ धेरै राम्रो भएको भनौँ न। जस्तै अब हाम्रै बाबुहरू पनि अहिले त स्कुटर बाइकमा स्कुल जाने गर्छन्। छन त नजिकै छ, र पनि आजकल हिँडेर कोही जाँदैन। जस्तो हामी त अब झोला बोके हिँड्यो गरिन्थ्यो नि, भनेपछि त्यो समय रहेन कि अहिले। त्यो जुन त्यो बेलाको माहौल चाहिँ थियो, एक किसिमले रमाइलो पनि थियो कि साथी साथीहरू सबैजना हिँड्दै गफ गर्दै कतिखेर स्कुल आयो भन्ने पनि थाहा हुन्थेन है। त्यो कुराहरूलाई लिएर अहिले चाहिँ हेर्ने हो भने चाहिँ त्यो माहौल चाहिँ छैन। अब आफ्नो टाइपले कोही साइकलमा कुदेछन्, कोही स्कुटीमा, कोही बाइकमा, भनेपछि अब अलिकति देशले केही प्रगति गरेको हो कि जस्तो पनि लाग्दैछ।
देश, समय सबैले।
समय त्यो पनि हो। अब पहिलाको हेरेर अहिले एकदमै हामीले बुझ्नु पर्यो कि केही न केही परिवर्तन चाहिँ भएको छ देशमा पनि। किन भन्दा स्कुल हामी पहिला चाहिँ टाढा टाढा पनि जान्थ्यौँ हिँड्दै, भनेपछि अहिले चाहिँ सबै कुराहरू गाउँठाउँमै प्राप्त गर्न सकिराखेको छौँ। जो सहज भएको छ।
भाउजूको स्कुलिङ लाइफ कस्तो थियो?
अब सेमै हो,
सेमै हो है? स्कुल पनि सँगसँगै
सँगसँगै भन्नाले एउटै स्कुल हो।
एउटै स्कुल भयो
एउटै स्कुलमै?
हजुर, त्यस्तै हो, सेम हो।
ए ए
अब हामी त गाउँ नै एकै ठाउँ भएपछि उहाँको घर अलिक माथि हो, मेरो घर अलिक तल पर्छ, त्यही बाटै हिँडेर जानुपर्ने, स्कुल पनि हिँडेरै जाने।
ए
अब त्यसपछि एउटा स्कुलमा 7सम्म पढ्यो मोतीपुर भन्ने माविमा, अहिले त्यहाँ पनि 10 होइन 12सम्म, अहिले त्यहाँ पनि 12सम्म भएछ।
12सम्म
अनि हामी त फर्स्ट टिकट पढ्न जान्थ्यौँ पैदल, त्यति बेला हिँडेरै जान्थ्यौँ लगभग।
ए
पछिबाट दाइहरूले साइकल किनिदिनु भयो, यसो दाइहरूले लाब्रिस हुनुभयो, त्यसपछि साइकल किनिदिनु भयो, त्यसपछि केही ऊ भयो, सुधार भयो।
त्यसो त्यो फर्स्ट टाइम साइकल चढ्दाखेरिको अनुभव कस्तो थियो भाउजू?
ओ त्यो साइकल चढ्दाको अनुभव त कतिचोटि भयो, खुट्टा काटेर
त्यो के अरे भन्छ नि, म सबभन्दा अलिकति के अरे हाई क्लासको भन्ने त्यस्तो फिल भएको थियो कि थिएन?
हुने रहेछ अलिकति त्यो बेलामा।
किनभने त्यति बेला हामी अब गाउँतिर हुँदाखेरि साइकल चढ्न पायो भने
हजुर,
पाइयो।
होइन, घडी लाउनु पायो भने ओहो के के लगायो भने घडी हेरेको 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 गर्थ्यौँ होइन।
हो, हजुर,
अब साइकल चढ्न पायो भनेपछि त त्यही खालको पनि माहौल थियो होला नि त त्यति बेला।
पाइयो त।
रमाइलै हुन्थ्यो त्यो बेलामा
भनेपछि हजुरहरूको के लभ म्यारिज हो कि एरेन्ज नै हो?
दुइटै।
लभ म्यारिज भन्नाले एकदमै धेरै लभ परेरै पनि होइन। अब त्यही गाउँठाउँ, अब मेन त हामी कस्तो थियो भन्दा एउटै गाउँको भएको हुनाले एउटा चाहिँ हामी एउटा हुन्छ नि नेपालमा हाम्रो तिहारमा देउसी भैलो खेल्न हिँडिन्थ्यो सँगै, अब नाचगान गर्ने सँगै हिँड्दा हिँड्दा भनौँ न अलिकति नजिक भएको हो कि जस्तो लाग्यो। त्यही क्रममा अब हामी भनौँ न लभै परे जस्तो पनि भयो कि, लभै पऱ्यो भनेर भागेको चाहिँ होइन, घर सल्लाह एकदमै
भनेको love arrange.
Love arrange.
Okay.
त्यसपछि माघी विवाह नै धुमधामसित नै भयो हाम्रो।
त्यति बेला त्यो हजुर म अलिकति यो अलिकति म त्यो माहौल मलाई किनभने हजुरहरूबाट पनि कसैले हाम्रो अडियन्सहरूले केही सिक्न पाओस् भन्ने चाहिँ मेरो इन्टेन्सन छ।
हजुर हजुर एकदम।
अनि हजुर मलाई चाहिँ जान्न मन लागिरहेछ कि हजुरहरूको लभ लाइफ कसरी स्टार्ट भयो होइन, अनि त्यसपछि गएर अहिले यो लेभलमा पुगिसकेको छ होइन। बाहिरबाट मान्छेहरूले हामीले देख्दाखेरि ओहो कस्तो मजाको मिलेको जोडी, एउटा भन्छ नि त अलिकति त्यो लोभ लाग्ने खालको जोडी भन्ने खालको त्यो हामीले देख्छौँ बाहिरबाट देख्दाखेरि। त्यो माहौल अहिलेसम्म आइपुग्दाखेरि हजुरहरूको त्यो सुरुवाती दिनदेखि लिएर अहिलेसम्मको के कस्तो भयो, हजुरहरूको लभ लाइफदेखि लिएर हजुरहरूको आफ्नो पर्सनल स्ट्रगल्स होला, फ्यामिली स्ट्रगल्स होला, फ्यामिली प्रब्लम्स होला, के के होला होइन, नेपालमा त्यति बेलाको माहौलदेखि लिएर अहिले विदेश किन आउनु पर्यो होइन, विदेशमा आइसकेपछि पनि अब अहिले यो 20-22 वर्षको टाइमिङमा कति स्ट्रगल्सहरू गर्नु पर्यो होला, त्यो सुरुदेखि अहिलेसम्म सुनौँ न स्टोरी एज अ स्टोरी जस्तो गरेर। यसमा चाहिँ हजुरहरूले के गर्नु पऱ्यो भन्दाखेरि एकजनाले स्टार्ट गरौँ, त्यसमा चाहिँ अनि दुईजनाले टेक ओभर गर्दै, अनि त्यसपछि बिच बिचमा मलाई चाहिँ मैले क्रस क्वेसन गरेँ, मतलब त्यो मलाई जान्न मन लाग्यो भने म बिच बिचमा क्रस क्वेसन गर्छु। त्यसरी हाम्रो कुराकानी कन्टिन्यू गरौँ न, हुँदैन?
हुन्छ एकदम। ल न त श्रीमतीज्यू जाओस् न त।
सुरु गर्नु न हजुरले चाहिँ आफैले के भन्नु।
ल हेर्नुहोस् त, आफ्नै कुरा गर्नलाई पनि यति लाज लागिरहेछ। यस्तो भयो कि सुरुबाटै भन्नुपर्दाखेरि सोचेको पनि होइन, अलिकति भनौँ न एउटा गाउँले रिलेसन, हाम्रो गाउँले रिलेसनले गर्दा अलिकति मैले उहाँलाई मान्नुपर्ने ठुलो
फुपू
फुपू भन्नाले गाउँमा अब एउटा भनौँ न यस्तो यस्तो हुन्थ्यो है।
गाउँले
अनि हामीले सोचेको पनि थिएनौँ यस्तो होला भन्ने कुरो। अब उहाँ चाहिँ नि हामी यस्तै घर नजिकै भएपछि यताउता बजार सजार जाँदा नि सँगै हिँड्ने। अब मेन कुरा त हामी चाहिँ सधैँ प्रायः जसो हामीले लिड गर्थ्यौँ कि यो देउसी भैलो कार्यक्रमहरू हामी दुईजनाले लिड गर्ने, गर्दै जाँदा गर्दै जाँदा अब त्यही त हो नि, अब माया एकदमै बढे जस्तो भयो कि।
ओके।
जस्तै अब जे कुरामा पनि हामी अब ल है आज यस्तो छ भने चाहिँ हामी दुईजना अगाडि सर्ने, जे कुरामा पनि अगाडि सर्दै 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 जाँदै गर्दा हामी त्यहाँबाट अलिकति नजिक भयौँ, हामी नजिक भइयो। अनि त्यसपछि प्रस्ताव भन्दा पनि ल है बिहा गरौँ है भन्ने खालको प्रस्तावै भएन क्या हाम्रो त, न मैले भन्न सक्ने न उसले भन्न सक्ने कि त्यो स्थिति थियो कि हाम्रो।
ओके।
अब कसरी भन्ने, गाउँ मान्छेमा एउटा त मैले उहाँलाई त उसलाई अब रेस्पेक्ट गर्नुपर्ने होइन, अब त्यस्तो भन्नाले फुपू पर्ने, अब एउटै एउटै रिलेसनको त
साइनोले फुपू फुपू पर्ने रे।
होइन
होइन, तर जस्तो अब एउटा हुन्छ नि
गाउँघरको
त्यो गाउँघरतिर त्यो
गाउँघरमा अब यस्तो बस्दाखेरि चाहिँ
बोल्ने,
बोलाउने नाता।
हो बोलाउनु नभए त्यस्तो गर्दाखेरि चाहिँ नि अलिकति एउटा रेस्पेक्ट गर्नुपर्ने।
हजुर
अनि न त अब मैले ल है हामी बिहा गरौँ न भन्न सक्ने, न उसले भन्न सक्ने होइन। तर नजिक चाहिँ एकदमै नजिक भइयो है। नजिक भइसकेपछि त्यो एउटा
हजुरले उहाँलाई रेस्पेक्ट गर्नुपर्ने चाहिँ एज अ त्यो बोलाउने साइनोले मात्रै हो अथवा चाहिँ उमेरले पनि? उमेर पनि फरक हजुर कति वर्ष फरक छ?
अलिकति केही उमेरले पनि, उमेर अनि रिलेसनले दुइटैले मैले चाहिँ उहाँलाई रेस्पेक्ट गर्नुपर्ने।
एक दुई रिलेसन।
Okay okay.
त्यो कारणले गर्दा पनि हामी त्यो उसमा पुगिएन, भनौँ न कि हामी बिहा गरौँ भन्ने खालको। मैले पनि कस्तो सोच्थेँ भन्दा मेरो घर परिवारले सायद एक्सेप्ट नगर्नु होला भन्नुहुन्थ्यो, अनि उसको घरमा पनि त्यस्तै कुराहरू। त्यही भएर हामी चाहिँ यो कुरामा चाहिँ सायद हाम्रो चाहिँ यो जति नजिक भए पनि यसरी चाहिँ विवाह बन्धनमा हामी बाँधिएर यहाँसम्म पुगिन्छ जस्तो लाग्थेन त्यो बेलामा। त्यही पनि एकचोटि घरमा आफ्नो घरमा आफै कुरा गर्ने भन्ने कुरा भयो हाम्रो।
ओके। ए
तिमी आफ्नो घरमा कुरा गर, तिमी भन्दा पनि तपाईँ नै भन्थेँ मैले, तपाईँ आफ्नै घरमा कुरा गर्नुहोस्, म आफ्नै घरमा कुरा गर्छु भनेपछि मैले चाहिँ पहिलो प्रस्ताव बाबालाई राखेँ, यस्तो यस्तो छ भन्दाखेरि एकचोटि त उहाँहरू पनि झसङ्ग हुनुभयो, ओहो यस्तो भयो यस्तो रहेछ भन्ने कुरा गर्नुभयो। तर अब आमा बाबाको इच्छा फेरि अब छोराले चाहिसकेपछि भन्ने कुरा पनि गर्नुभयो। तर एकचोटि अलिकति हिचकिचाउनु भयो, म चाहिँ माग्न जान सक्दैन त्यो घरमा, हाम्रो नाताले पनि उहाँहरू अलिकति ठुलो हुनुहुन्छ, मैले कसरी दिएँ भन्ने, बरु पैसा कति चाहिन्छ भन् तँलाई म दिन्छु, तिमीहरू मिलेर जाऊ भाग भन्ने त्यहाँसम्म पनि एउटा सल्लाह दिनुभयो कि।
ए अँ।
अनि उसले पनि अब घरमा म घरमा सोध्छु, त्यसरी भागेर नि हिँड्ने होइन होइन। अब भनौँ न उसले चाहिँ एउटा आफ्नो एउटा घर धानेर बसेको भनौँ, दाईहरू सबै लाउरीहरू, यत्रोसम्म त म बसेँ भने चाहिँ म अब त्यसै भागेर चाहिँ म हिँड्दिनँ, हजुर चाहिँ नि घरमा मनाउनुहोस्, म नि घरमा मनाउँछु भनेपछि मैले पनि बार बार ल यस्तो छ यसरी भनेपछि ल ठिक छ नि त, अब उसले कुरा गर्छन् भने ठिकै छ भनेपछि उसले पनि एउटा घरमा कुरा गरेर, बाबा हुनुहुन्थेन है, बाबा हुनुहुन्थेन, आमा हुनुहुन्थ्यो। आमासँग कुरा गरेपछि लगभग लगभग कुरा मिल्ला जस्तो भएपछि हाम्रो बुवा बल्ल जानुभयो।
ए अँ अँ।
बुवामा अलिकति उताबाट अलिकति ओके जस्तो कुरो आएपछि बाबाले चाहिँ हिम्मत गर्नुभएछ, गएर चाहिँ कुरा पनि मिल्यो। मिलेपछि राम्रै तरिकाले बिहा गरियो भनौँ न। बिहा गरेपछि अहिलेसम्म भनौँ न एकदमै खुसी छु, एकदमै राम्रो छ, पारिवारिक सम्बन्ध पनि राम्रो छ। अब यत्रो वर्ष सँगै साथ बिताइयो, त्यही भएर अहिलेसम्म त्यस्तो केही हामीमा न त कहिले झगडा भएको छ, न रिस रास केही, एकदम जस सोचे जस्तै जिन्दगी भइरहेछ भनौँ।
बिहा भइसकेपछि परिवारमा त्यति बेला त्यो हजुरहरूले जुन एप्रोच जुन कुरा उठाउनु भयो नि, त्यति बेला त्यो कुनै त्यस्तो त्यो अप्ठ्यारो जस्तो केही त्यति हजुरहरूले जति भन्नुभयो त्यो बाहेक अरू भएन है?
हजुर नै, त्यो त्यति चाहिँ भएन सायद। अब उतातिर के भयो त्यो थाहा भएन, तर हाम्रो घरमा चाहिँ त्यही सुरुमा बाबाले चाहिँ एकछिन होइन उहाँहरूलाई हामीले चाहिँ रेस्पेक्ट गर्नुपर्छ, यसरी म चाहिँ एकैचोटि माग्न जान सक्दिनँ भन्नुभयो। अनि उतातिरबाट कुरा आइसकेपछि बाबाले नै अलिकति हिम्मत गरेर जानुभयो, कुरा मिल्यो। त्यसपछि मजाले पञ्चे बाजै बजाएर बिहा दिनु।
उताबाट अनि हजुर भाउजूलाई क्या त ससुरा भनौँ न होइन, ससुराले उता घर हजुरको घरमा कुरा गर्नु आउनुभन्दा अगाडि त हजुरले हजुरको मम्मीसँग कुरा गर्नुभएको थियो नि, उहाँले के भन्नुभएको थियो त्यति बेला चाहिँ?
हजुर। अब तँभन्दा अलिकति सानो छ के भनेर भन्नुभएको। अब तिमीहरू मिल्छौ भने अब हामीले त के गर्नु भएर हुन्छ, अब दुईजना मिल्छौ भने अब हामी पनि ठिकै छौँ भन्नु, त्यति हो।
अनि हजुरको दाईहरू भाइहरूले केही भन्नु भएन?
दाईहरूको पनि त्यही, दाई र दाईहरू पनि त्यही हुनुहुन्थ्यो, आउनुभएको थियो, छुट्टी आउनुभएको थियो दाईहरू पनि। त्यही बेलामा कुरा राखेको, कुरा राख्दाखेरि अब कुरा राख्नु त डर लाग्थ्यो नि, अब त्यस्तो कुरा अब कुरा गर्नलाई डर लागिराखेको थियो। त्यही पनि हिम्मत गरेर आमाले चाहिँ हो के हो, अब सुरुमा त मलाई बिहा गर्ने दाइले लाउरे लिएर आउनुभएको थियो, फोटोसोटो देखाउनु भएको थियो। म त बिहा गर्दिनँ भनेर बसिरहेको थिएँ। त्यहाँबाट आमाले तेरो के छ भन् भनेर दाइ आमाले सोध्नुभयो क्या। अब भन्ने कर्तव्य भयो, अब के कि त उसैसित जानु पऱ्यो कि त आफूले मन पराएकोसित जानु पऱ्यो। त्यसरी मुख फोरेर अब आमालाई भने यस्तो यस्तो हो भनेको, ल त अब तिमीहरू मिल्छौ भने त अब हामीले त अब केही भन्नु छैन, राम्रै होस् भनेर भन्यो।
आमाले भन्नुभयो नि त्यति बेला के अरे यता लाउरेको कुरा आइरहेको बेलामा चाउरेसँग
त्यस्तो केही पनि भन्नु।
भन्नु भएन है। त्यस पछाडि अलिकति कुरा बुझौँ न, त्यसपछि हजुरको बिहा भइसकेपछि वैवाहिक सम्बन्ध कस्तो भयो, कति कुराहरू दुःख सुखहरू के के भए, त्यस्तो केही छ कि अलिकति सेयर गर्न मिल्ने खालको?
दुःख सुख त अब त्यस्तै हो। अब म उ गर्थेँ, जब गर्थेँ पहिला नेपालमा, टिचिङ गर्थेँ कि स्कुलमा।
ए पढाउनु।
टाढै जानु पर्थ्यो साइकल चलाएर, फर्स्ट टिकट पनि धेरै टाढा छ, त्यहाँ जान्थेँ म, बोर्डिङ स्कुलमा पढाउँथेँ पहिला। त्यसपछि अब भयो प्रेग्नेन्ट भइसकेपछि 8 महिनासम्म त उहाँ लैजानु भयो आफैले नि साइकलमा, मोटरसाइकलमा बोकेर जानुहुन्थ्यो।
ए अँ
त्यसपछि 8 महिनापछि छोडेँ मैले काम गर्न। त्यसपछि अमन भएपछि फेरि स्कुल त्यहीँ गाउँकै सरकारी स्कुलमा त्यहाँ यसो गरेर सरकारी स्कुलमा काम गर्दै थिएँ।
ए अँ
त्यसपछि उहाँले भन्नुभयो दुबईमा राम्रो छ ब्युटिसियनको, तिमी पार्लर सिक, पार्लरको काम सिक भन्नुभयो। त्यहाँबाट फेरि बुटोलमा गएर पार्लर यता स्कुल पनि जाने उता काम पनि सिक्ने, त्यस्तो गरेर अनि काम सिक्यो पार्लरको। त्यसपछि यता आइयो, यता आएपछि कति 11 वर्षसम्म त काम गरेँ मैले नि त्यहीँ दुबईमा। त्यसपछि यो कोरोनापछि स्टप भयो काम।
अनि अब अहिले चाहिँ कस्तो त्यो के अब काम गर्नुपर्छ भन्ने चाहिँ त्यो मुड नभएको, मन नभएको हो कि अथवा चाहिँ होइन अब म रेस्ट गर्छु भनेर?
त्यहाँबाट अवसर भएपछि अब त बाउ छोराले कमाउने म रेस्ट गर्ने भनेरै अमनले एक साल त काम गर्नु मम्मी, म त्यसपछि म लाइसेन्स निकाल्छु अनि म जब गर्छु भन्थ्यो। त्यसपछि कति कति त काम गरियो कता कता यसै पार्ट टाइम जस्तो गरी गरी जाने, अनि त्यति खासै राम्रो लागेन, त्यहाँबाट त्यत्तिकै स्टप गरेर बस्यो। यहाँ अल्कोजमा बस्नुन्जेल गरेँ काम।
बिहा भएको कति समय पछाडि हजुर पहिला कतार कि कता भन्नुभएको, विदेश लाग्ने चाहिँ मुड आयो, मतलब त्यो समय आयो?
हजुर, मेरो भन्नुपर्दा कस्तो थियो भन्दा मेरो आफ्नो जीवन भनौँ न, म चाहिँ पहिला अझ त्योभन्दा पहिला पनि म साउदी अरबमा गएको थिएँ। त्यहाँ चाहिँ म एउटा सानो गाडी, एउटा कम्पनीको, एउटा यो गार्डन कम्पनीको गाडी चलाउँथेँ, सानो गाडी जसमा लेबरहरू बोकेर हिँड्ने।
त्यो गर्दा गर्दै मेरो आफ्नो दाइ कतारमा हुनुहुन्थ्यो र यहाँ चाहिँ नि ठुलो गाडीको काम मिलाउन सक्छु मैले भनेपछि ठुलो गाडी त मैले कहिले जिन्दगी चलाएको पनि थिएन होइन, त्यही पनि आँट चाहिँ थियो। अनि म चाहिँ नि लगत्तै घर गएँ। घर गइसकेपछि त्यही अब भनौँ न उताबाट दाइले भिसा पठाउला र जाम्ला भन्ने कुराले चाहिँ गाउँमै बसेँ। गाउँमै बस्दा बस्दा ठ्याक्कै ऊ पनि एउटा प्रेग्नेन्ट भएको, अनि उसलाई चाहिँ स्कुल लैजाने ल्याउने काम पनि थियो मेरो। अनि बाबु पनि भयो अमन, ठ्याक्कै अमनको जन्म न्वारनकै दिन मलाई फोन आयो उताबाट, ल तेरो भिसा निस्क्यो भन्दा चाहिँ अलिकति एउटा छोरा चाहिँ लक्की रहेछ कि क्या हो, छोरा लक्की हो कि म लक्की हो भन्ने कुरा नि भयो है। अनि ठ्याक्कै उसलाई जन्मिने दिनमा त्यो कल आयो।
जन्मिने दिनमै हो
त्यसको न्वारन 10 दिनपछि म चाहिँ कतारतर्फ लागेँ।
न्वारनको।
अनि
हामीलाई माइत लगेर छोड्नुभयो, आफू चाहिँ भोलि चाहिँ काठमाडौँतिर
ए अँ।
कतारतिर आयो। अब भर्खरको एउटा बच्चालाई एउटा भनौँ न स्याहार सुसार गर्ने मौका पनि पाएन भनौँ न मैले त त्यति बेला। अरू सानोदेखि त्यही 10 दिनको बच्चालाई छोडेर म चाहिँ एउटा कतारतिर लागेँ। कतारमा गएपछि लगभग हाम्रो त्यतैतिर गाडी सिकेँ, त्यो ठुलो हेभी गाडी चाहिँ त्यहीँ सिकेर त्यहीँबाटै यही दुबई कतार दुबई कतार गर्थेँ। त्यतिखेर त एकदम सजिलो थियो दुबई आउनु पनि। दुबईमा त एकदम सानो, त्यो चाहिँ 2002तिरको कुरा हो। दुबई आउने कतार फर्किने त्यही दिनदिनै त्यही काम, लगभग हप्ता दिनमा दुईचोटि तिनचोटि त हामी दुबई आएकै हुन्थ्यौँ। अब उतातिर अब घरमा अब त्यति बेला चाहिँ एउटा फोनको माध्यम पनि थिएन र कहिलेकाहीँ यो कता कति त्यो जुन त्यो बेलामा फोन पिसिओ भनेर राखिन्थ्यो नि, एसटिडी पिसिओ, उहाँलाई फोन गरेर ल है भोलि यो दिन यति बेला बोलाइदिनु है भनेपछि उहाँहरूले चाहिँ त्यो बोलाउन गएको चार्ज पनि लिनुहुन्थ्यो कि त्यो त्यति बेला।
एसटिडी गर्ने ठाउँ।
अनि त्यसरी हामी चाहिँ कुरा गर्थ्यौँ। अनि पछि चाहिँ त्यही हिँड्ने क्रममा 2 वर्ष जस्तो मैले त्यता गरेपछि म फर्किएँ। यतातिर काम भयो, किनभने यतै आउने जाने हुँदाखेरि चाहिँ धेरै साथीहरू यतै काम गर्ने भएकोले यता दुबईमा चाहिँ फेरि जब भएर म घर फर्किएँ। घर फर्किएको त्यसपछि बल्ल उनीहरूसँग एकछिन समय बिताएँ। अनि पछि फेरि युएई आएको। युएई आउँदाखेरि पनि लगभगै 2 वर्ष जस्तो एउटा कम्पनीमा काम गरेँ। त्यसमा पनि राम्रै थियो भनौँ न, अब राम्रै भएर कतार छोडेर यता आइयो है। त्यहाँबाटै दुबईको लाइफ सुरु भयो मेरो। दुबई त केही पनि थिएन भनौँ न त्यति बेला, एउटा इमिरेट्स टावर देखिन्थ्यो, अनि त्यो टोयोटा बिल्डिङहरू सानो सानो, अब यो मेट्रो पनि थिएन। दुबईमा त्यही एकछिन यसो भेटघाट गर्न जान्थ्यौँ साथीहरू। अनि छुट्टीमा एक दिन छुट्टी हुन्थ्यो। त्यसमा चाहिँ मेरो आफ्नै परिवारहरूमा चाहिँ नि दाई अङ्कलहरू हुनुहुन्थ्यो। अनि हामी यसै खाना बनाउने, खाने, रमाइलो गर्ने त्यही थियो। अनि ठ्याक्कै फेरि यो कम्पनी जुन अहिले म गरिराखेको छु त्यो कम्पनीमा चाहिँ जबहरू आइरहेको छ भनेपछि मैले चाहिँ सिभी हालेको केही दिनमै बोलायो। त्यतातिर नि राम्रो भयो एकदम भनौँ न, पास भयो। पास भएको केही दिनमै चाहिँ त यता जोइन गर्नुपर्छ भनेपछि म तुरुन्तै घर गएँ। घर गएको लगभग एक महिनाभित्रैमा फेरि आएर जोइन गरेँ। जोइन गरेको एक महिना लगभग एक वर्ष त म चाहिँ अब त्यो कम्पनीमा अब ट्रान्सपोर्टेसन थिएन, आफ्नै गाडी हुनुपर्ने, गाडी लिएर अब त्यो बेलामा सातुवामा म बस्थेँ साथीहरूसित। यस्तै जस्तो एउटा बेड स्पेस भनौँ न, त्यही नम्बरबाट फोन गरेर बेड स्पेसमा नेपालीहरूको अब 5-7 जना 8 जना एउटै रुममा बस्ने। अनि त्यति सजिलो त थिएन, किन भन्दा मेरो फेरि नाइट डे नाइट डे ड्युटी चलिराख्ने, साथीहरूको छुट्टी हुने, मेरो नाइट ड्युटी भएर आउने, अलिकति गाह्रै थियो परिस्थिति। जसो तसो एक वर्ष बिताइयो त्यो कम्पनीमा, त्यो रुममा साथीहरूसँग। अनि फेरि उनीहरू पनि उहाँ लगभग बाबुको नि अब पढ्ने बेला भइसकेको थियो, स्कुल त गइसकेको थिएन कि नर्सरीमा भर्खर।
नर्सरीमा भर्खर राखेको थियो।
अनि त्यसपछि यतातिर सबैजनाले चाहिँ एउटा फेसिलिटी भनौँ न कम्पनीको तर्फबाट पनि एउटा परिवार ल्याउन पाउने सक्ने मिल्ने भएपछि म पनि कोसिस गरौँ भनेर उसलाई चाहिँ 2007मा चाहिँ मैले यहाँ दुइटालाई बोलाएँ। त्यसपछिबाट लगभग लगभग हामी सँगै छौँ अहिलेसम्म। र अब एकछिन बाबुलाई यहीँ स्कुल हालेपछि उता बाबाको फेरि एकदम प्यारो नाति, बाबाले एकदम मिस गर्ने।
ए अँ अँ
अनि त्यसपछि हामीले होइन यसरी अब म मात्रै काम गर्नभन्दा तिमी पनि काम गर बाबुलाई के गर्नु त भन्दा बाबुलाई चाहिँ घर छोडिदिउँ भयो भन्ने पनि कुरा भयो कि।
नेपाल।
नेपाल उसलाई नर्सरी कति नर्सरी 1सम्म पढाइयो।
यहाँ 1 पढ्दै थियो,
त्यसपछि यहाँ अलिकति तालमेल पनि त्यति देखिएन। उता बाबालाई पनि एकदम एउटा धेरै मिस गर्ने, त्यही भएर हुन्छ त बाबा छिम लगाएर छोडिदिउँ भनेर उसलाई बाबा छिम छोडेर अनि उतै एडमिसन गराइयो। अनि एउटा अलिकति ऊ के हाम्रो लाइफ कस्तो भयो भन्दा बाबुलाई छोडेर आइसकेपछि हामी जस्तै बाबु यिनी म तिनजना भएपछि तिनजना तिनतिर भइयो कि। उसलाई जबको लागि चाहिँ नि अब त्यति बेला म चाहिँ फेरि रुम लिएको छु आजमानमा हेर्नुहोस् है। अनि आजमानमा फेरि त्यस्तो काम केही पनि नपाउने उहाँको लागि रुम त्यतिखेर अब यतातिर अब जम्मै पार्टिसन रुम, अनि फेरि महँगो पनि, अनि फेरि मेरो लगभग हामीसँग मिल्ने साथीहरू सबै त्यतै कि एउटै बिल्डिङमा त्यतै बसौँ भन्यो।
रुम आजमान चाहिँ किन लिनु भएको त फेरि?
त्यहाँ अब ठुलो रुम पनि पाउने, अनि त्यसरी चाहिँ त्यहाँ रुम लियो। अनि त्यहाँबाट उसलाई जब खोज्न फेरि कति गाह्रो है, हप्तामा अब 2 दिन छुट्टीमा जब खोज्दै हिँड्दै हिँड्दै गर्दा अनि पछि बर्दुबईमा एउटा काम भेट्यो। त्यो पनि एउटा ट्रेनिङ दिन्छु पहिला, त्यसपछि बल्ल जब राख्छु भनेपछि ल न त भोलिको लागि केही होला हामीलाई भनेर छुट्टियौँ के बाबु घरतिर, उनी चाहिँ नि यता बर्दुबई बस्ने साथीहरूसित, म चाहिँ आजमानमा।
ए अँ
त्यस्तो पनि भयो यहाँ सङ्घर्षको बेलामा।
3 ठाउँमा।
त्यो कति समयसम्म त्यसरी छुट्टिनु भयो?
धेरै त होइन,
धेरै त होइन, लगभग 5-7 महिना जस्तो।
5-7 महिना हो कि 8-9 महिना यस्तो, सालभर पनि बसेन।
बहिनी थियो मेरो यहाँ, मेरो आफ्नै छेमाको छोरी, उनीहरूको रुम बर्दुबई भएको कारणले ल भाउजूलाई पनि त्यहाँ राख्नु पर्यो, किन भन्दा आजमानबाट यहाँ आउन जान त पोसिबल थिएन।
क्षमा छ।
अब त्यही भएर
त्यति बेला त नदौड्ने केमा हिँड्ने पनि थाहा थिएन सुरु सुरुमा त।
कतिपटक त ऊ बिचरा मेट्रोमा चढ्दा उल्टो चढ्दो रहेछ, कता कता डेरातिर घुम्ने, आफ्नो टाइममा नपुग्ने त्यस्तो थियो।
ए अँ
त्यस्तो
भनेपछि हामीले एकछिन चाहिँ त्यो पनि त्यस्तो पनि दिनहरू बितायौँ यहाँ युएमा।
बुर्जुमान झर्ने बेला त युनियन पुगेको थिएँ म,
किन भन्दा अब भोलिको एउटा सुनौलो भविष्यको लागि अब लौ न भन्ने किसिमले चाहिँ उसलाई यता बसालेर म उता बस्ने, हप्तामा एक दिन चाहिँ छुट्टीमा भेट हुन्थ्यो, यहीँ भएर पनि के।
ओके। भाउजूलाई अनि त्यति बेला त्यसरी त्यो बच्चा भर्खरको सानो बच्चा होइन, अब आमालाई बच्चा छोडेर बस्दाखेरि त पक्कै पनि गाह्रो थियो होला।
गाह्रो थियो नि बेसी। उहाँ के अरे आजमानमा बस्दाखेरि एक्लो हुन्थेँ। पछि यतातिर यसो काम गर्न थालेपछि खासै त्यति लागेन, घरिघरि फोन पनि गरिन्थ्यो। त्यसपछि हामी त्यसले 1 र 2 उहाँ गएर पढेँ। यहाँ 1 पढिरहेको थियो, फेरि उहाँ गएपछि नेपाली केही नै आउँदिनँ भनेर फेरि 1मा राखिदिएँ कि। त्यस कारण गर्दाखेरि यसको पढाइ पनि अलि ढिलो भयो क्या। फेरि उहाँ 1सम्म 2सम्म उहाँ पढ्यो, त्यहाँदेखि फेरि 3मा त फेरि यहीँ लिएर जोइन गऱ्यौँ हामीले, किनभने अलिकति मैले पनि कमाउनु थालेँ। त्यहाँबाट हामी दुईजना कमाइ पनि हुन लाग्यो। त्यहाँबाट बाबा पनि घरमा यसो बिमारी हुन लाग्नुभयो कि, बाबाले म सक्दिनँ होला अब यसलाई केयर गर्न, तिमीहरूले लग भन्नुभयो। त्यहाँबाट फेरि यसलाई लिएर आइयो।
ए अँ
त्यति बेला मिस हुन्थ्यो नि घर उसलाई छोडेर आउँदा त, कस्तो भएको। उहाँले पहिला छामलाई सबैलाई लिएर जानुभयो, त्यहाँबाट उहाँ आउनुभयो, कस्तो हुन्छ कि।
त्यति बेला होइन एउटा हुन्छ, मैले चाहिँ हजुरलाई किन सोधेँ भने एउटा आमा हो नि त होइन, आमालाई त्यो बच्चा आफ्नो त्यो काखको बच्चा छोडेर आउनु पर्दाखेरि त पक्कै पनि त्यो गाह्रो भएको थियो त्यति बेला भन्ने चाहिँ हजुरलाई कस्तो भएको थियो भनेर बुझ्न मात्रै खोजेको।
अनि त्यस पछाडिको स्टोरी फेरि कन्टिन्यू गरौँ न।
त्यसपछि त्यसरी चाहिँ लगभग 8-9 महिना हामी छुट्टिएर बस्यौँ। बाबु उता, आमा यता, म उता होइन। जस घरमा चाहिँ बाबा चाहिँ गाविसमा हुनुहुन्थ्यो, त्यही भएर चाहिँ फोन बाबासँग भइराख्ने, गाविसमा त फोन हुन्थ्यो नि, हेलो यताउता कुराकानी भइरहेको थियो। अनि पछि बाबालाई अलिकति बिमारले छोयो। बिमारले छोइसकेपछि उसलाई पनि बिहान बिहान स्कुल पुऱ्याउने ल्याउने बाबाले नै गर्नुहुन्थ्यो। तर त्यही भयो, बिहानै 5 बजे 6 बजे उठेर लैजाँदा अलिकति पछि सेमी
सेमी बोडस लानु पर्थ्यो कि बिहानै त्यो बेला
ए
बोडस हालेको थियौँ। र अनि बाबा पनि पछि बिमारी बिमारी भइसकेपछि अब अरूले लैजान नसक्ने कोही पनि हुनुहुन्थेन, दाइ पनि बाहिर, म पनि बाहिर। अनि पछि होइन भयो, अब यतै ल्याऊँ भयो, बरु यतै रुम खोजौँ, सँगै बसौँ, बाबुलाई नि यतै ल्याऊँ भनेपछि लिएर आइयो। अनि बाबुलाई पनि फेरि यहीँ एडमिट गरियो। यहाँ रुम चाहिँ पछि यतै दुबईमै
अनि त्यो पहिला नि नेपाल लाँदाखेरि पनि एक क्लास फेरि एक वर्ष लस्ट भयो, फेरि यहाँ लिएर आउँदाखेरि फेरि त्यही फेरि जिगज्याग केही भएन, फेरि कन्टिन्यू थियो।
न यहाँ ल्याएपछि त्यही थ्रीमै ल्यायो।
ए ओके।
कन्टिन्यू भयो। त्यसपछि जे जस्तो स्थितिमा पनि भयो, अब दुईजनाले कमाइन्छ पनि, बाबुलाई यहीँ ल्याऊँ, उता बाबालाई पनि सन्चो छैन भन्ने भयो। अनि त्यसपछि यहीँ राख्ने, यहीँ एकछिन चाहिँ अलिकति गाह्रो भयो। अनि त्यसपछि अलिकति बुझ्ने पनि भयो बाबु। त्यतिखेर एउटा सानो टुकटुके मोबाइल थियो, त्यो मोबाइल किनिदियौँ। बुढी ऊ पनि अब ड्युटी जाने, म पनि ड्युटी जाने, घरको चाबी चाहिँ उसको ब्यागमा झुन्डाइदिन्थ्यौँ।
त्यति बेला बाबु हेर्ने चाहिँ कसले हेर्नु नपर्ने?
हेर्नु भन्नाले अलिकति ठुलो त लगभग बुझ्ने त भएको थियो, त्यो पनि फेरि सेक्युरिटी त्यो रुमको हाम्रो बिल्डिङको सेक्युरिटी नेपाली नै र हाम्रो उतै गाउँतिरकै भएको कारणले गर्दा बेला बेला उनीहरूले केयर गरिदिन्थे,
नेपालीहरू सब दुईवटा केटा बस आयो भने उनीहरूले ल्याइदिने,
ल्याइदिने छोडिदिने
ए ओके।
घर खाना साना गरिदिन्थ्यो त्यो भाइले।
त्यतिसम्म गरिदिन्थे त्यो भाइहरूले। त्यसपछि एउटा मोबाइल पनि उसको लागि ल्याइदिउँ। लिएपछि अनि हामी चाहिँ सम्पर्कमा भइरहेको थियौँ, खाना खायो खाएन के हो, अब सानोदेखि नै अब स्कुल पछि चाहिँ नि अब जान सक्ने भयो आफै। तर बाबाले चिन्ता गर्नुहुन्थ्यो, मेरो नाति एक्लै छ, अब बाबा आमा चाहिँ काममा छ, नाति चाहिँ एक्लै छ, के गर्यो होला भन्ने चाहिँ नि उताबाट फोन गरिराख्नुहुन्थ्यो। अनि चाहिँ त्यस्तै हुँदा हुँदा एउटा चाहिँ अलिकति मेरो मनमा लागेको कुरा के, जस्तै अब यत्रो आइयो देश विदेश घुमियो होइन, अनि के अरे एउटा इच्छा धोका भनौँ न, आफ्नो धोका हुन्छ नि एउटा मनमा। अब बुढी बच्चा ल्याएँ होइन, अब हाम्रो भनेकोहरू अब बाबा आमा पनि हुनुहुन्छ, एकचोटि बाबा आमालाई पनि घुमाउनु पर्छ है भन्ने चाहिँ भयो। अनि त्यही क्रममा लगभग लगभग अब ल है बाबा अब पासपोर्ट बनाउनुपर्छ, यता आउनुपर्छ 1-2 महिना घुम्नलाई भन्दा, त्यही भन्दै गर्दा बाबा झन् झन् एकदम बिमारी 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 हुनुभयो कि बिमारी। त्यो बाबुलाई बाबु अनि बाबुलाई पनि ल हामीले बाबुलाई लिन जाँदा बससम्म छोड्न आउनुभएको थियो बाबा। मैले त्यतिखेर बाबा ल अब पासपोर्ट सासपोर्ट बनाउँदै गर्नु, हामी पछि उता बोलाउँछौँ, उता घुम्नुपर्छ भन्ने एउटा आश्वासन भनौँ न बाबालाई दिँदा र हुन्छ हुन्छ तिमीहरू जाँदै गर, आफ्नो व्यवस्थापन मिलाऊ राम्रोसित, त्यसपछि त हामी छँदैछौँ भन्ने कुरा थियो। तर त्यही हो कि जुन दिन मैले बाबालाई त्यो भने र हामीलाई एउटा चाहिँ बिदाई गर्नुभयो हात हल्लाएर, त्यही नै लास्ट भयो कि हाम्रो लागि। त्यो चाहिँ हाम्रो जिन्दगीमा एकदमै खड्किलो भयो कि ल्याउन पाइएन बाबालाई कि यो अब छोरा बुहारी नाति हामी यसरी चाहिँ एउटा भनौँ न एउटा राम्रै ठाउँमा बसेछौँ, हिँडेछौँ, घुमेछौँ, एउटा आमा बाबालाई पनि देखाउँ न त यो ठाउँ भन्ने इच्छा चाहिँ हाम्रो पुरा भएन। भन्नाले बाबालाई ल्याउन सकिएन हामीले,
बाबालाई चाहिँ भन्छ त्यति बेला बाबासँगको भेट्ने अन्तिम मात्रै भयो।
अन्तिम मात्रै भयो। त्यो जुन दिन हामीलाई यो बाबुलाई लिन जाँदा चाहिँ बाबाले हामीलाई चाहिँ गाडीमा चढाएर बाई बाई गर्नुभएको थियो, त्यो दिन नै हाम्रो अन्तिम भयो कि त्यो भन्नाले त्यसपछि हामीले भेट्न सकिएन बाबालाई। अनि आमालाई
उहाँ त जानुभएको कान्छीको बिहा गर्न त।
चाहिँ ल्याइयो। आमालाई त लगभग 3-4 महिना 3-4 चोटि लगभग ल्याइयो। आमालाई ल्याइयो, मेरो फुपूहरूलाई ल्याएँ, दिदीलाई ल्याएँ, त्यही बाबालाई चाहिँ ल्याउन सकिएन। त्यो चाहिँ मेरो सधैँ मनमा खड्किरहने कुरा चाहिँ एकदमै के, किन भन्दा अब लास्ट स्टेप भनौँ न, अब मेरो इच्छा भनेकै त्यही थियो, बाबा आमालाई चाहिँ यो सहर देखाउँ न त भन्ने थियो। त्यो ल्याउन नपाउँदा र ल्याउनुभन्दा पहिल्यै त्यस्तो हुँदाखेरि चाहिँ आफ्नो मनमा अझै पनि त्यही लाग्थ्यो कि
मनमा खड्को बसिरहेछ।
बसिरहेको छ, यस्तो भए यस्तो हुन्थ्यो भन्ने हुन्छ। त्यो चाहिँ हामीलाई एकदम अलिकति जीवनमा केही अलिकति गुमाए जस्तो लाग्छ क्या। किन भन्दा अब त्यही बाबा आमाले नै हामीलाई यसरी एउटा संसार देखाउनु भयो होइन, हामीले पनि केही देखाऊँ भन्ने चाहिँ नि हुन्थ्यो। त्यो चाहिँ हाम्रो पुरा हुन सकेन। र उसको त अब झन् बिहा भयो, बाबा त पहिल्यै हुनुहुन्थेन हाम्रो बिहाभन्दा पहिला, अनि आमा चाहिँ पछि बित्नुभयो उसको चाहिँ।
आमा बितेपछि म यता आएको।
ए ए ए जुन त्यो बिहेको कुरा गर्ने बेला बुवा हुनुहुन्थ्यो नि त्यति बेला?
हुनुहुन्थेन, बुवा बितिसक्नु थियो पहिला नै, प्यारालाइसिस थियो।
ए
अनि त्यसपछि सुगर भएको कि के होइन, जन्डिस भएर बित्नु भएको।
ए ओके।
बाबा नि लाउरे नै हुनुहुन्थ्यो। अब बाबा लाउरे, दाईहरू पनि सबै लाउरे, सबै मतलब 3टा दाई लाउरे। अनि मेरो चाहिँ नि भन्नुपर्दा 5वटा दाजुभाइ छन्। म मुनि एउटा भाइ छ, अनि दाई 4वटा, अनि दिदी एउटा, हामी 7जना हो।
ओके। ए 7 जना पऱ्यो।
अहिले यही 7जना मात्रै छौँ हामी, आमा बुवा हुनुहुन्न क्या। यही हो हाम्रो। तर दाईहरू
उहाँहरू कहाँ कहाँ हुनुहुन्छ अहिले दाई दिदी?
अहिले सबै नेपालमै हुनुहुन्छ, नेपालमै रिटायर भएर आउनु।
एउटा भाइ चाहिँ यहीँ दुबईमै छन्।
भाइ यहीँ छ,
ए ए ए ए
त्यही हो।
त्यो हजुरलाई केही इच्छा त्यति बेला जस्तै लाउरे लाउरेको फ्यामिलीमा होइन, कुरा पनि लाउरेको आएर त्यो पछि त्यस्तो त्यो जीवनमा कहिले खड्को आएकै आएन हजुरलाई?
हजुर,
एउटा लाउरेसँग बिहा भयो
लाउरे नि हुन भएन मलाई त्यो, खै त्यस्तो चाहिँ नि भएन, कहिले पनि लागेन।
है?
म सन्तुष्टि छु।
त्यो आफ्नो लगन जोड्न पर्ने रहेछ भन्ने जस्तो भयो कि
दुर्गा ल्याउनु भएको छ।
हो हो हो।
होइन। अब किन भन्दा उसलाई पनि कैयौँ मान्छेहरूले मन पराए, जस्तै अब दाईहरूले आफ्नो साथीहरू लाउरे नै अब बहिनीलाई देखाउन पनि ल्याए, त्यो आफ्नो दिन नआउँदासम्म नहुँदो रहेछ कि त्यो भन्ने कुरा भयो
ल्याउनु
एक्ज्याक्टली हो।
होइन। अब त्यही अब कुरा
त्यो हङकङको लाउरे पनि आउँछन् अरे भन्थे, म त गर्दैन कसैसँग बिहा, म बिहा गर्दिनँ बस्थेँ कि। यस्तो रहेछ आखिरी लास्टमा।
त्यति बेला हजुरलाई जुन त्यो हङकङको अथवा अरू अरूतिरको लाउरेहरूको कुरा आउँदाखेरि उहाँसँग अलरेडी त्यो एउटा फिलिङ्स थिएन
थिएन नै, हामी थिएन त्यस्तो केही पनि थिएन।
त्यति बेला हजुरलाई? अनि के कुराले चाहिँ रोकेको थियो त त्यति? किन त्यो
खै हामी गर्दैन। मेरो साथी पनि छ अर्को, त्यसले पनि हामी दुइटा नगर्ने भने त्यहाँदेखि पछि आएर
उनीहरूको त्यो माइन्डमै
बिहे नगर?
थिएन कि बिहा गर्ने।
बिहे नगर्ने कि अब दाजुभाइहरू जम्मै लाउरे बाहिर जाने, अनि एउटा आमा बाबाको स्याहार सुसारमै अब उसको लगभग दिनचर्या त्यसै जाने, त्यो सोच्न नभ्याएको हो कि के हो अब है।
त्यो अब दाईहरू
अब या त या मलाई लेखेको हुनसक्छ है, मलाई नै कुरेर बसेको हुनसक्छ।
खै त्यस्तो खासै कसैलाई पनि यस्तो उसले हेरिन क्या, कोही मान्छेलाई पनि। एकजना थियो त्यहीँ हाम्रै अब यता नाता पर्ने हल्का, उसले जिस्काउँथ्यो मलाई स्कुल पढ्दा चाहिँ फर्स्ट टिकटमा। त्यहाँबाट मैले उसलाई इट्टाले पनि हानेको,
ले
ढ्यामडुम ढोका लगाइहाल्यो। अन्त तिनीहरू क्लासमा बसेको बेला जिस्काइराख्ने कि जति हामी एउटै क्लासमा थियो, त्यहाँबाट त्यो लेखेर यस्तो यस्तो फाल्थ्यौँ कि। त्यसपछि त्यसलाई मार्तले गाली गरेँ,
राम्रै हुनुहुन्थ्यो होला त्यति बेला। अनि
खै यस्तै हो।
देख्दाखेरि क्लासमा सबैभन्दा राम्रै हुनुहुन्थ्यो होला।
हजुर
अनि
थिएन, मभन्दा कति राम्रो राम्रो थियो। म त काली हो नि, यहाँ दुवै आएर गोरो भएको है।
दुबईको पानीले
भित्र बसेर।
हजुरहरूको अलिकति रमाइलो रमाइलो कुरामा रमाइलो कुरा गरौँ न।
हजुर
हजुर।
हजुरहरूको जब त्यो रिलेसनसिपमा हुँदाखेरि होइन, एकअर्कालाई मन पराएर त्यो बस्ने बेलामा त्यति बेला गरेको कुराहरू के याद आउँछ अहिले, एउटा रमाइलो कुराहरू?
हजुर के छ र खासै?
रमाइलो रमाइलो कुरा भन्दा पनि त्यही हो, अब हामी अब यसरी हामी नजिक त छौँ, तर तिम्रो दाईहरूले स्वीकार्दैन होला भन्ने, अनि उनीहरूले चाहिँ तिम्रो घरबाट स्वीकार्दैन होला के हामी त होइन भन्ने है। अब हामी त यत्तिकै त होला नि, अब एउटा मन पराएर गर्ने मात्रै त हो, अब न त तिम्रो घरकोले स्वीकार्छन् न हाम्रो घरकोले मान्छन् भन्ने कुराहरू यस्तो एउटा भइरहेको थियो कि। अब एउटा नजिकैको भएको कारणले गर्दा अब लगभग अब दिनदिनै भेटै हुन्थ्यो त्यहाँ गाउँ नजिकै भएको कारणले गर्दा। त्यसमा चाहिँ उसको घर परिवारबाट त्यही जस त्यत्रो दिन त्यत्रो भनौँ न यत्रो हुँदासम्म पनि उसले चाहिँ दाइ भाउजूहरूले चाहिँ नि आफ्नो बहिनीको नन्दको यो ऊ बिहा गराइदिउँ भन्दै गर्दा चाहिँ उनले नमान्ने, अनि पछि उसले आफै प्रस्ताव गर्दाखेरि चाहिँ उनीहरूलाई पनि एउटा उहाँलाई चाहिँ एउटा खुसी लाग्यो कि फाइनल्ली चाहिँ नि हाम्रो बिहे गर्ने भयो।
छोरीले बिहे गर्ने हो भनेर।
अब त्यही हो, अब उहाँलाई चाहिँ अब अलिकति केटा अलिकति सानो भएर चाहिँ पछि हेला गर्छ कि भन्ने चाहिँ एउटा डाउट भनौँ न मनमा चाहिँ थियो। जस फाइनल्ली आजसम्म त्यस्तो चाहिँ भएको छैन र हुँदैन पनि।
है त्यो
25औं एनिभर्सरी भयो अब त हुन्न
25 वर्ष भइसक्यो है।
भइसक्यो बिहा गरे।
के अरे त्यो मान्छेहरूले भन्छ नि अलिकति दुईजना पार्टनरको बिचमा चाहिँ अझ स्पेसल्ली केटा मान्छेभन्दा केटी मान्छे अलिकति उमेर बेसी छ भने कुराहरू त्यति मिल्दैन, एउटा त्यो भन्छ नि, त्यस्तो हजुरहरूको लाइफमा भयो कहिले? हुन्छ?
खै अहिलेसम्म त केही भएन।
छैन छैन, एकदमै त्यो यो कुराहरू धेरैले भन्ने गर्छन्, यस्तो भयो भने चाहिँ बिचमा चाहिँ छोड्नुपर्छ भन्ने पनि हुन्छ नि मान्छेहरूको, डिभोर्स गर्छन्, यस्तो मिल्दैन, कुरै मिल्दैन भन्छन्।
छैन है, एकदम एक
हाम्रै परिवार पनि अनि उसको परिवार पनि लगभग त्यही कुरामा एउटा चाहिँ सबैलाई चाहिँ एउटा डर हुन्थ्यो कि भोलि गएर केही हुन्छ कि होइन, यिनीहरू त चाहिँ अलिकति आफ्नो उमेरको पनि होइनन्, यिनीहरू त सायद यो ऊ जाँदैनन् होला, यिनीहरूको सम्बन्ध राम्रो लामो जाँदैन होला भन्ने थियो। जस फाइनल्ली हामीले त्यसलाई चाहिँ विफल गरायौँ। जसको सोच थियो त्यो यो उमेरले गर्दाखेरि मान्छेहरूको यो सफल हुँदैन भन्ने, त्यो चाहिँ अहिलेसम्म हामीलाई चाहिँ त्यो केही कुरामा भनौँ न त्यस्तो लागेको पनि छैन, लाग्दैन पनि। हामीले त्यो सोच्दै सोच्दैनौँ कि त्यो बारेमा।
के कुरा हुँदो रहेछ एउटा सम्बन्धलाई सधैँ यसरी टिकाइराख्नुलाई?
त्यसमा चाहिँ सम्बन्धलाई टिकाइराख्नु भन्दा हामीले एक अर्कालाई बुझ्नु पर्यो, एकदम
समझदारीमा जानु सबैभन्दा कुरा
बुझ्नु पर्यो कि। अब मैले केही भने भने नि उसले चाहिँ नि बुझ्नु पर्यो त्यो कुरा, उसले भन्यो भने मैले नि बुझ्नु पर्यो, त्यो कुरालाई लिएर विवाद गर्ने होइन, होइन। एउटा शान्त भएर अब जस्तै रिस उठ्छ, रिस उठ्यो भने पनि बरु जवाफ नफर्काउने, त्यो गर्दा चाहिँ एकअर्कालाई जो आफ्नो आफूभित्र विश्वास भएपछि एकअर्कालाई बुझेपछि त्यो चाहिँ एउटा सम्बन्ध पनि त्यही किसिमले जाँदो रहेछ कि। अब भनौँ न अब कतिपय हामीले देखिराखिन्छ त्यो कुरा, अब ए यस्तो पऱ्यो उस्तो पऱ्यो, झगडा भयो, खुटाकुट भयो, पिटापिट भयो, त्यो के कारणले हुँदो रहेछ भन्ने पनि हामीले त्यो पनि एउटा महसुस गर्न पाएको छैनौँ कि। किन भन्दा हामी त्यो हुने उनै टाइमै एउटा मौकै दिएनौँ कि हामी।
भनेपछि अहिले मैले यहाँनिर भाउजू हजुरलाई चाहिँ दाईको बारेमा एउटा नराम्रो कुरा के छ भनेर सोध्यो भने अहिले निस्किँदैन?
छैन नराम्रो कुरा त। अब मलाई गाली पनि गर्नुहुन्न कहिले पनि। अब दुइटाको मलाई रिस उठ्यो भने यो बोल्दैन, उतातिर बाहिर निस्केर हिँडिदिनुहुन्छ। कहिलेकाहीँ हुन्छ नि होइन, बुढाबुढी भएपछि यसो ठटक ठुटुक त हुन्छ होइन।
हुन्छ हुन्छ।
त्यही त आगो त अब ठोसेर बोल्छ अरे भनेपछि मान्छे हो होइन। त्यसो अलिकता केही भयो भने उहाँ निस्केर हिँडिदिनुहुन्छ बाहिर, म कता रिसाउने, कससित झगडा गर्ने, त्यति होइन।
अनि पछि उहाँहरू रुम घरमा फर्केर आउनु हुँदाखेरि रिस
भ्याइयो
खुसी भयो।
मरिसक्यो।
खतम, यस्तै छ।
केही छ अब हजुरलाई चाहिँ हुन्छ नि अहिलेसम्म त्यस्तो खट्केको उहाँप्रति दाइप्रति?
छैन केही पनि।
केही पनि छैन है। उहाँको एकदम अहिलेसम्म हजुरलाई एउटा कुरा चाहिँ सुधार दिए हुन्थ्यो, यो कुरा चाहिँ अलिक मन पर्दैन मलाई भन्ने केही छ?
छैन, अब त बुढेसकाल पनि लागिसक्यो, के सुधार्नु भन्ने छैन कि पनि।
होइन, एउटा त पक्का पनि हुन्छ नि त, एउटा लाइफ पार्टनर भइसकेपछि केही न केही कुराहरू, एक दुईवटा कुराहरू मन नपर्ने त पक्का पनि हुन्छ होइन?
खै के छ र? छैन खासै केही पनि।
हजुरलाई चाहिँ के छ भाउजूप्रति त्यस्तो केही छ?
खै बेला भयो होला।
मलाई त झन् के हुने र है। अब म त अब मलाई चाहिँ बेसरी हिँड्न मनपर्छ, घुम्न मनपर्छ है। अब खानापिना अब एउटा भनौँ न उसलाई अब कतिपय मान्छेहरू अब घर बसेर म कुनै पनि बेला राति पनि आउँछु, दिउँसो पनि आउँछु, छुट्टी भएर राति आयो भने पनि ल आज यस्तो ठाउँ जाऊँ है भनेपछि 2 बजे 3 बजे होस् जति बेला भए पनि रेडी भइदिने कि। अब त्यस्तो भएपछि अब मलाई अरू के चाहियो भन्नुहोस् त। आफ्नो लाइफ पार्टनर एनी टाइम मलाई चाहिँ साथ सपोर्ट गरिराखेको छ है। अब कतिपय अब जान्न नजाऊ नजाऊँ भन्ने हुन्छ नि, त्यो कहिल्यै भएन कि। त्यही हो, कहिलेकाहीँ अब उसलाई पनि बिचरा त्यो धेरै घुमेपछि चक्कर लाग्छ भने जस्तै त्यो हिँडेको हिँडै गर्दा चाहिँ नि कहिलेकाहीँ चाहिँ त्यस्तो उसलाई फिल हुन्छ होला।
कहिलेकाहीँ दिक्क लाग्ने होला, झ्याउ लाग्ने।
अनि नजाऊँ न आज त भन्छन् है, त्यही पनि मैले एक होइन जाऊँ भनेपछि रेडी भइहाल्ने हो कि फेरि। भनेपछि त्यही किसिमले हाम्रो
हरेक चिजमा सहमति भएर हिँड्ने।
त्यसले गर्दाखेरि नै होला हामीलाई चाहिँ अहिलेसम्म यो एउटा मनमुटाव भन्ने कुरा पनि हाम्रो बिच आएको छैन कि। किन भन्दा
सबैले भन्नुहुन्छ कति सकेको हिँड्नलाई, दाइ त हिँडे हिँड्नुहोस्, तपाईँ पनि कस्तो सक्नुहुन्छ अनि भन्छन् के हुन्छ नि मान्छेहरूले। अब भिनाजु हिँड्नुहुन्छ, तपाईँहरू कति सकेको कति घुमेको भन्नुहुन्छ नि। मैले भने अब सँगै साथ दिउँला भनेर बिहा गरेर आज 25 वर्ष भइसक्यो, गुजारिसक्यौँ, अब त के भन्नु बुढेसकाल लागिसक्यो है। बुढेसकाल लागेपछि अब बुढेसकालमा त बुढाबुढी त हो नि सहारा भनेको, अरू को हुन्छ र? छोरा बिहा गरेपछि छोराले बिहा गरेर ल्याउला अरे होइन, उनीहरू पनि आफ्नो जिन्दगी आफै गुजार्नु पऱ्यो होइन, उनीहरूको पनि अर्कै हुन्छ। अब जस्तै हामी यहाँ आयौँ, हामीले पनि त बाबाआमालाई छोडेरै आयौँ नि होइन, त्यस्तै गरेर अब छोराले पनि अब यहीँ बसेर हामीलाई हेरेर बस्छ भन्ने पनि छैन।
एक्ज्याक्टली।
अब उसको बुढी ल्याउला, अब कस्तो हुन्छ के हुन्छ होइन, उसले पनि आफ्नो उस गर्नु पऱ्यो। त्यस कारणले गर्दा अब बुढेसकालको सहारा भनेको हामी एकअर्का नै हो कि। त्यस कारणले गर्दा अब उसले जे भन्छ अब सहमतिमै
अनि अमन बाबु एउटा मात्रै भयो
हिँड्छ। हजुर।
हजुर
पछाडि, अनि अरू चाहिँ नभएको कस्तो के मतलब एउटा एकजनाबाट नै त्यत्तिकमै?
होइन, त्यसो भन्दा मलाई थाइरोइडको प्रब्लम छ कि, यहीँ दुबई आएपछि थाइरोइडको प्रब्लम भयो, त्यस कारणले गर्दा अब मिन्सेसमा ऊ हुन्छ, त्यस कारणले गर्दाखेरि भएन।
ए ओके,
तर यही एउटा हो हाम्रो
ए ओके, जस
छोरा भने छोरी भने यही एउटा हो।
बाबुले भनेपछि बाबु त्यति बेला सानोमा ज्ञानी नै थियो रहेछ।
एकदम
ज्ञानी नै उहाँ कसैले केही दिए पनि जुसहरू दिए पनि उसले समातेर ट्याप्प नखाने, मैले समात्नु पर्थ्यो गर्ने।
एउटा भनौँ न हामीलाई एउटा खुसी के लाग्छ भन्दा जस्तै कतिपयको हामीले छोराछोरीहरू बाहिर नेपाल राख्ने, बोर्डर्स राख्ने अनि आफूहरू विदेशमा बस्ने गर्नुहुन्छ नि। अब सबै त नभनौँ, कतिपय बालबच्चाहरू त हाम्रै अगाडि कति बिग्रेको पनि देखेछौँ होइन। अब त्यो माहौल चाहिँ नि गराइएन होइन। हामी जस्तो हुन्छ कमाम्ला नकमाम्ला हामी परिवारसँगै बसौँ होइन। अब बाबा आमा पनि हुनुहुन्न, अनि अब घरमा अब अहिले दाइ भाउजूहरू हुनुहुन्छ, अनि अरू आफन्तीहरू त हुनुहुन्छ। बेला बेलामा हामी घर गइराखेको हुन्छौँ, फोन कन्ट्याक्टहरू भइराखेको हुन्छ। र यो बाबु पनि यहाँ हामीसँग सँगै बसेपछि एउटा त्यो माहौल भनौँ न जुन बिग्रिने माहौल कतै पनि भएन कि। सानैदेखि हामीसँग यहीँ बसेपछि अब अहिले भनौँ न अब कुरा गर्दाखेरि चाहिँ नि यो उमेरमा त हामीले चाहिँ जिस्काउँदै हिँड्ने बेला हो नि होइन। अब बिचरा उसको त साथी पनि छैन कि। अब भनेपछि अब एउटा यो ठाउँमा ल्याएपछि एउटा एकदमै अलिकति अर्कै लाइफ भयो कि उसको। जस्तो अब हामी नेपालमा गएर बस्दा गाउँघरे त्यो चाहिँ नि उसले बिचरा यहाँ पाएन कि, जुन हाम्रो अल्लारे भैँसा हुन्छ नि 16-17 लागेपछि ए चम्किने धम्किने गर्दै हिँड्ने, अब उसको साथी भनेकै हामी भइयो कि यहाँ।
गाउँघरे अल्लारे भैँस भएन उसलाई।
भनेपछि त्यो माहौलतिर उसले कहिले पनि देख्न पाएन। अब अहिले त अब भनौँ न केही राम्रै गरेको छ, यहीँ स्कुल पढ्यो अनि यहीँ आफ्नो अब हामीले रोक्दा पनि रोक्दैन, उसको आजकलको बच्चाहरूले आफ्नो आफूलाई कस्तो बनाउने र के गर्ने भन्ने कुरा उनीहरूले डिसिजन गरिरहेको हुन्छ। राम्रो हुन्छ, अब तेरो विचार गर भनेपछि अब अहिले चाहिँ सानोतिनो जब गर्दैछ, सपनाहरू ठुलो देख्छ। अब ठुलो देख्नु त राम्रै हो होइन।
अब सानै छन् भाइ, बाबुको उमेर कति भयो?
अहिले 24
24 वर्ष। के अरे अब अमनसँग खास त्यति धेरै भेटघाट त मेरो छैन, तर एक दुईचोटि भेटघाट चाहिँ भएको छ।
लाग्यो, अहिले 24।
तर जति उसँग भेट्छु मैले त्यो एउटा मलाई कुल बोय टाइपको लाग्छ क्या, त्यो एउटा हुन्छ नि आफ्नै पाराको एउटा चिल एउटा हुन्छ नि, ल यताउता लपन छप्पन नभएको त्यस्तो देख्छु।
हजुर, छैन छैन छैन,
अनि अघि हजुरहरूले भन्नुभयो नि अब एउटा सानो टिकटिके मोबाइल दिएर रुममै छोडेर राखिदिन्थेँ भनेर भन्नुभयो होइन, स्कुलबाट आउने जाने। अनि मेरो दिमागमा आइरहेको थियो त्यति बेला पनि बाबु त मजाको कुल नै रहेछ।
हो।
अहिले
यहाँबाट मेट्रो चढेर बर्दुबे ट्युसन पढ्नु नि जान्थ्यो। म बर्दुबेमा अनलाइन सेन्टरमा काम गर्थेँ, त्यहाँदेखि यो बर्दुबे जान्थ्यो, त्यहाँ म ट्युसनमा क्लासमा छोडिदिएँ एक दुईचोटि, त्यसपछि आफै जान थाल्यो, त्यहाँ ट्युसन जान्थ्यो। त्यसपछि ट्युसन गएर साँझ सँगै आमा छोरा सँगै घर आउँथ्यौँ। मेरो 8 बजी छुट्टी हुन्थ्यो, 8 बजी छुट्टी भएपछि आमा छोरा घर आउँथ्यौँ, त्यहाँदेखि मेट्रो स्टेसनसम्म लिन जानुहुन्थ्यो। त्यसरी हिँड्न सक्थ्यो त्यो त। त्यही भएर हजुर
यसरी अब जस्तो अब कति छौँ, अब जस्तो मेरै केसमा पनि म पनि अब मेरो बच्चाहरू अब नेपालमा छ, म यहाँ छु होइन। जो प्यारेन्ट्सहरू यसरी आफ्नो बाल बच्चाहरूदेखि आफ्नो सन्तानहरूदेखि टाढा छुटेर बस्नु परेको छ, उहाँहरूलाई हजुरहरूले एउटा केही एउटा आइडिया अथवा एउटा गाइडेन्स जस्तो भन्नु पऱ्यो भने?
हजुर
गाइडेन्स जस्तै अब अलिकति गाह्रो त हुने रहेछ होइन, आफ्नो बच्चालाई बाहिर उता घरमा छोडेर आफू चाहिँ यहाँ बस्नु होइन, किन भन्दा अब एउटा त्यो कुरा त अब भनौँ न हजुरले पनि बुझ्नुभयो होला होइन, आफ्नो आफ्नो फ्यामिलीसित बस्नु र एक्लै बस्नुमा त धेरै फरक छ होइन।
एक्ज्याक्टली।
त्यही हो, अब अहिलेको बच्चा बच्चीहरूले चाहिँ बुझ्छन् धेरै, पहिला पहिला जस्तो जमाना छैन। अहिलेको बाबुहरू नानीहरू जो पनि हुन् जस एकदमै एउटा यो सोसियल मिडियाको जमाना छ, त्यसले गर्दाखेरि पनि त्यो सबैजना चाहिँ भनौँ न एउटा गलत बाटोमा हिँड्छन् भन्ने पनि छैन। त्यो कोही कोही चाहिँ अब त्यो कता कति त्यो हुन्छन्, तर लगभग आजकल चाहिँ नि बाबा आमाको कुराहरूलाई नि फलो गर्छन् बच्चाहरू। हामीले देख्दाखेरि चाहिँ जस्तै हाम्रो साथीहरूको पनि फ्यामिली यता भएको, बच्चाहरू उता भएको, तर बाबा आमासित निरन्तर कन्ट्याक्टमा रहने होइन, बाबा आमाले भनेको मान्ने सबै चिज गर्नुहुन्छ। त्यो हेर्दा चाहिँ जस अहिले चाहिँ एउटा राम्रो प्रवृत्ति भएछ भन्ने पनि लाग्छ। पहिला पहिलाको बच्चाहरू चाहिँ नि बाबा आमाले छोड्ने बित्तिकै भनौँ न एउटा पिन्जराबाट खोले जस्तो फ्रिडम हुन्थे भनेपछि अहिले चाहिँ अहिलेको बच्चाहरूलाई चाहिँ यो अलिकति राम्रो सँग चाहिँ नि ह्यान्डलिङ गरेर पनि होला, अब यताबाट बाबा आमाले चाहिँ त्यो बेला बेलामा सम्झाउँदै गर्दै गर्दाखेरि पनि उनीहरू चाहिँ नि किप इन टचमा भएर होला त्यो वातावरण अहिले खासै मैले देख्दिनँ। र पनि बाबु नानीहरू जो पनि हुनुहुन्छ, अब बाबा आमाले कसको लागि यत्रो सङ्घर्ष गर्दैछन् त होइन, हामीलाई यहाँ छोडेर बाबा आमा यसरी विदेश जानुपर्छ, यस्तो रमाइलो गर्नुपर्छ, त्यो नसोचेर यो भनेको त उनीहरूकै लागि हो नि होइन। हामी त अब बुढा भएपछि मरेर जाने हो, अब जे कमाउँछौँ जे रमाउँछौँ हामी छोड्ने सम्पत्ति जे जस्तो भयो भने उनीहरूकै लागि हो, उनीहरूकै लागि भोलि उनीहरूको सुनौलो भविष्यको लागि हामी यसरी आउने हो। त्यही भएर जस्तै अब जो पनि बच्चा बच्चीलाई छोडेर यहाँ आउनुभएको छ उहाँहरूले नि अब सङ्घर्ष गर्नुपर्छ। त्यो उहाँहरूको नानी बाबुहरूले बुझिदिनु पऱ्यो कि बाबा आमा चाहिँ नि हामीलाई छोडेर किन गएको त, होइन, त्यो चाहिँ नि बच्चाहरूले बुझिदिनु पऱ्यो कि हाम्रै लागि हो, हाम्रै लागि नै राम्रो होस् भनेर चाहिँ। अब यहाँ बाबा आमाले चाहिँ नि एउटा पुरानो मोबाइल लिएर हिँड्नुभएको छ भने नानी बाबुहरूलाई चाहिँ नि अब अहिलेको लेटेस्ट लेटेस्ट फोनहरू पठाइदिने गर्नुहुन्छ, किन उनीहरूकै खुसीको लागि हो नि। भनेपछि त्यो उहाँ नानी बाबुहरू पनि आत्तिन मात्तिनु भएन कि। त्यही हो, एकदमै विदेश गएर बाबा आमाहरू यसरी बस्नुभएको छ, हामीले चाहिँ हामीलाई यहाँ छोडेछ भने त्यो चाहिँ नि नेगेटिभ सेन्स लिनु भएन। त्यो बाबुहरूले चाहिँ बाबा आमाले हाम्रो लागि यसरी चाहिँ दुःख गर्नुभएको छ भनेर बुझेर त्यही किसिमले आफ्नो स्टडीहरू गर्नु पर्यो भनेर म त्यो भन्न चाहन्छु त्यो बाबुहरू नानीहरूलाई पनि।
के छ भाउजूले यसमा एड गर्नुपर्ने?
सेमै हो।
सेम नै हो है। ऐजन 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 ऐजन। एउटा श्रीमानलाई श्रीमती र श्रीमतीलाई श्रीमानले कतिको महत्त्व राख्दो रहेछ सम्बन्ध? अहिले यसरी हजुरहरू त 25 वर्ष भइसक्यो होइन?
हजुर, म त धेरै नै हुन्छ। अब मेरो त ऊ त बा भन्ने पनि आमा भन्ने नि अब मेरो त कोही छैनन् होइन, उसैलाई नै मानिरहेको छु। अब हरेक चिज सबै चिज उसैले नै उ गर्नु परिरहेको छन्। त्यस कारणले गर्दाखेरि त्यही हो, उसले पनि बुझ्नु पऱ्यो होइन, मलाई बुझ्ने मैले उसलाई बुझ्ने गर्दाखेरि हाम्रो यस्तै चलिरहेको छ अहिलेसम्म, राम्रै भएको छ, सफलै छ। आजसम्म 25 वर्ष पुऱ्याइयो, अब त धेरै धेरै छैन होला।
छैन।
अहिले यहाँ पोडकास्टमा बसेर 25 वर्ष कटेको उपलक्ष्यमा माया जताउनु पऱ्यो भने
हजुर, कसरी भन्ने?
एउटा आफ्नो मनको फिलिङ्स लाइक।
अब के भन्ने हो, फिलिङ्स के छ तपाईँले भन्नु त।
अब त्यही त नि, अब हामीले भर्खरै मात्रै यो मार्च 8 तारिक चाहिँ नि यो भर्खरै हामीले एउटा ए बाबुले एउटा म्युजिक भिडियो पनि बनाइदिएको थियो हाम्रो 25औँ एनिभर्सरीमा।
ए त्यो म्युजिक भिडियो त्यसैको उपलक्ष्यमा। ओके।
त्यही हामीले चाहिँ यो 25औँ भनेको तपाईँको सिल्भर जुब्ली हुन्छ नि त, त्यही भएर अब भोलि गएर हाम्रो नाति नातिनाहरूले हेर्लान् भन्ने किसिमले नि एउटा यो चाहिँ नि हाम्रो लागि एकदमै भोलि गएर एउटा उसको लागि सम्झनाको लागि भनेर चाहिँ एउटा भिडियो बनाऊँ भनेर चाहिँ एउटा भिडियो पनि बाबुले नै बनाइदिएको।
सम्झनाको लागि हुन्छ।
हामी फ्यामिलीमा एउटा भिडियो पनि बनेको छ र भर्खरै त्यही 25औँ एनिभर्सरीको दिन हामीले चाहिँ ऊ गरेको थियौँ, यो हामीले सार्वजनिक गरेको थियौँ त्यहाँ गाउँबेसी रेस्टुरेन्टमा। त्यो चाहिँ जस अब आफूलाई पनि यस्तो लाग्दैन थियो कि 25औँ वर्ष भइसक्यो आफ्नो भनेर। आफूलाई त भर्खरैको जस्तो स्विट 16 जस्तो लाग्छ, तर बिहा गरेको चाहिँ 25औँ वसन्त पार गरिसकेको छ है। त्यस बिचमा अब हामीलाई चाहिँ एउटा त्यही केही त्यो फिलै भएन कि गाह्रो पिरो भन्ने कुराहरू, एकअर्काको सपोर्ट साथ सपोर्टले गर्दाखेरि चाहिँ एकदमै भर्खर 1-2 वर्ष भयो जस्तो लाग्छ अझै पनि, तर चाहिँ अब समय चाहिँ एकदमै गइसकेको रहेछ भन्ने बुझियो।
है सेम कुरा हजुरलाई पनि त्यही उपलक्ष्यमा हजुरले भाउजूप्रति एउटा माया जताउनु पऱ्यो भने अहिले
माया जताउनु भन्दा अब 25औँ वर्ष बितिसकेछ हाम्रो होइन। अब त्योभन्दा अब जुन पहिला पहिला भनिन्थ्यो नि, अब अहिले त साथमा बसेर होला अब त्यो माया त अब झनै एकदमै बढी, अब 25औँ होइन अब हामी चाहिँ 50औँ एनिभर्सरी पनि मनाउँछौँ भन्ने लाग्छ।
भनेपछि त्यो म्युजिक भिडियोमा जुन खालको एउटा माया प्रेम देखेको छ त्योभन्दा बेसी छ जस्तो लाग्यो रियलमा त झन्।
त्योभन्दा त बेसी नै छ अझै। त्यो त एउटा म्युजिकमा म्युजिक भिडियो बनाइयो एउटा सम्झनाको लागि, तर एक आपसमा माया त एकदमै बेसी नै
एक्टिङ
त्यो म्युजिक भिडियोमा एउटा म्युजिक भिडियो कुरा आइहाल्यो कि अब हजुरलाई त पहिलेदेखि नै अब त्यो म्युजिक भिडियो मतलब भिडियोतिर देखिराखेको पनि हो, म्युजिक भिडियो एक दुईवटा खेल्नु भएको छ होला सायद है।
हजुर हजुर
अनि त्यो जस क्यामेरा फेस हजुरलाई त्यो प्रब्लम भएन, हजुरले त गइराख्नु भएको थियो।
हजुर
अनि भाउजूलाई नि पनि खासै त्यति मैले नोटिस गरेको थिएन, मैले नोटिस नगरे हो कि के हो त्यो चाहिँ थाहा भएन। कलाकारिता चाहिँ हजुरहरू सबै पनि भएकै हो पहिलेदेखि नै?
टिकटकले सिकाए
ठिक।
भन्नु पऱ्यो भने त्यही टिकटक आएर टिकटकमा यसो हल्का एक्टिङ गर्दा गर्दा सिक्यो, उहाँले सिकाउनुहुन्छ।
है, त्यो माथि झन् बुढासँग बसेर एक्टिङ गर्ने, छोराले भिडियो खिचिदिने, अनि त्यसपछि झन् त्यो कम्फर्ट एकदमै भयो।
भिडियो खिचिदिने, अनि कम्फर्टेबल हुने रहेछ। अरू कसैले उ गरेको भए त अलि डर लाग्थ्यो होला है। अब आफ्नै छोरा भयो, अब आफ्नै बुढोसित एक्टिङ गर्दाखेरि खासै उ भएन, गाह्रो भएन।
है।
अब यसो गर यसो गर भन्नुहुन्थ्यो, अनि त्यही पछि पछि।
अब अलिकति कुरा गरौँ हामी, जुन अब हजुर त यहाँ नेपाली सङ्घ संस्थाहरूसँग पनि धेरैसँग आबद्ध हुनुहुन्छ, यो पछि यो सङ्घ संस्थाहरूसँग कनेक्सन हुने हजुरको कसरी माहौल भयो?
हजुर। सङ्घ संस्थामा हामी चाहिँ मेरो चाहिँ त्यति बेला त फ्राइडे छुट्टी हुन्थ्यो युएमा, फ्राइडे सटरडे छुट्टी हुने।
फ्राइडे स्याटरडे।
अनि बाबुको पनि स्कुल फ्राइडे सटरडे छुट्टी हुने, उसको चाहिँ स्याटरडे मात्रै छुट्टी हुने, ड्युटी जानुपर्ने। अनि दुईजना चाहिँ यसो बर्दुबईतिर सर घुम्न गइन्थ्यो। बाबुलाई साइकल किन्दै थियो, साइकल घुमाउन पनि चौरतिर जान्थ्यौँ हामी। अहिले चाहिँ यो बर्दुबई अल्सिफ, अहिले त त्यहाँ घरै घर भएको छ, त्यहाँ चाहिँ पहिला गार्डन थियो, त्यहीँ बाबुलाई खेलाउने गर्दै जाँदाखेरि एक दुईजना सुरुमा चाहिँ एक दुईजना हाम्रै साथीहरू मगर सङ्घ शाखा युएईमा चाहिँ आबद्ध हुनुहुँदैछ।
ए हो,
ए दाइ यत्तिकै घुम्नुभन्दा जाऊँ न यसो त्यतातिर भेटघाट हुन्छ भनेपछि ल न त जाऊँ भन्ने किसिमले गइयो। गएपछि त्यहाँ अब मिटिङ चलिराखेको रहेछ, अनि हामी पनि बस्यौँ। बसेपछि सङ्घ संस्था चाहिँ मैले कहिले पनि नेपालमा पनि नहिँडेको मान्छे, यहाँ पनि मलाई खासै चासो त लाग्थेन है। अनि त्यहाँ गएपछि बल्ल अध्यक्ष सदस्य के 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 भनेर त्यो त्यति बेला मेरो विचार मेरो मनमा कस्तो हुन्थ्यो त, ओहो यता कम्पनीमा नि काम गरेको छन्, यतातिर अध्यक्ष सदस्य रहेछन्, यिनीहरूको त यता पनि स्यालेरी आउने रहेछ, आउँछ होला त्यस्तो के, मलाई त्यस्तो हुन्थ्यो कि सङ्घ संस्थामा लागेपछि त्यो हुन्छ होला जस्तो लाग्थ्यो।
ए अँ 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 अँ
अनि एक दुईचोटि गएपछि अब यसो साथीहरू पनि भेटघाट हुने, अब बाउ छोरा मात्रै लुखुर लुखुर हिँड्नुभन्दा त्यतातिर यसो साथीभाइहरू उतै उतै नजिक नजिकको भेटियो। अनि त्यहाँबाट दुबई क्षेत्रीय समितिबाट चाहिँ मलाई पनि ल है उसलाई एक ठाउँमा राखौँ भनेपछि मलाई त्यहाँ राख्नुभयो। त्यो एउटा पद दिनुभएको थियो, त्यो पद के को लागि हो भन्ने पनि आफूलाई थाहा थिएन कि। त्यहाँबाट चाहिँ एउटा स्टेप स्टेप बाई स्टेप गर्दै चाहिँ म मगर सङ्घ शाखा युएको अध्यक्ष पनि बनेँ है, यो युएभरिको एउटा अध्यक्ष पनि बनेँ। 2010देखि लगभग मैले चाहिँ त्यसमा अहिले चाहिँ अध्यक्ष हुँदै अहिले चाहिँ प्रमुख संरक्षक छु। र त्यसै गरी फेरि हाम्रै जिल्लावासीको साथीहरूले न तिमीहरू खालि आफ्नै मगर समाज भनेर हिँड्दै गर्दाखेरि हामी त गाउँले हो नि, यता हाम्रो एउटा रूपन्देही सेवा समाज यही छ भनेपछि 2014मा त्यहाँ पनि अब खोलेको, त्यहाँ स्थापना कालदेखि नै म त्यहाँ हिँड्दा हिँड्दा त्यहाँ पनि एउटा चाहिँ नि अध्यक्षको भूमिका रही। त्यहाँबाट पनि अहिले त्यहाँ पनि म एउटा संरक्षकको हिसाबले छु भनौँ न, आबद्ध छु संस्थामा। र जनजाति महासङ्घ युएईमा पनि म अब त्यस्तै भनौँ न, अब हाम्रो यो जातीय सङ्घ संस्थाबाट पनि गर्दै त्यहाँ पनि हामी हरेक कार्यक्रममा हिँड्ने गर्दै गर्दा त्यहाँ पनि एउटा संरक्षकको हिसाबमा त्यहाँ पनि छौँ। र पछिल्लो समय अब नेपाली समाज युएई जुन पुरानो संस्था हो युएईमा, त्यहाँ पनि म चाहिँ वरिष्ठ उपाध्यक्षमा छु। भनेपछि सङ्घ संस्थामा अब त्यो एक ठाउँमा एकचोटि लागिसकेपछि त्यो आफूलाई एउटा चाख लाग्दो रहेछ कि, चासो बढ्दो रहेछ कि। अब अहिले भनौँ न लगभग यो माहौलमा कुनै पनि कार्यक्रम हुन, अब हामी पहिला त सन्डे छुट्टी हुनै हुन्थेन नि, अब दिनमै 4-5 वटा कार्यक्रम हुने भनेपछि अहिले चाहिँ सन्डेको दिन पनि भनौँ न अब त्यस्तो माहौल भएको भए म आज तपाईँलाई टाइम पनि दिन सक्थेन होला होइन, अब 4-5 वटा प्रोग्राम हुन्थ्यो। अहिले त्यो माहौलमा हिँडिराख्दाखेरि चाहिँ अहिले आइतबारको दिन पनि घरै बस्नु पर्दाखेरि कता कता के बिर्से जस्तो लाग्ने कि। त्यो हुँदा चाहिँ जो सङ्घ संस्थामा मान्छेहरूले समाजसेवी भन्दा पनि अब एउटा सहयोगको भावनाले लाग्नु पर्यो होइन। एकदम हामी चाहिँ एउटा निस्वार्थ भावनाले समाजमा हिँडिन्छ होइन, कसैबाट पैसा खाने पनि होइन, लिने पनि होइन।
आपद विपदमा परेको मान्छेहरूलाई हामी चाहिँ यसो ल है साथीहरू सहयोग गरौँ उहाँलाई भनेर त उहाँलाई सहयोग गर्न सकियो होइन। त्योभन्दा पनि हामी यो जुन 2019 को कोभिडमा चाहिँ हामी एउटा एनआरएनको तर्फबाट हाम्रो पासाङ शेर्पा उहाँले लिड गर्नुभएको थियो, जनजाति महासङ्घको तर्फबाट म हिँडेको थिएँ। लगभग एक महिना कन्टिन्यू हिँड्यौँ हामी। त्यति बेला चाहिँ हामीलाई एउटा पर्मिट, दुबई पुलिसबाट पर्मिटै थियो। त्यो कोही पनि बाहिर तपाईँको त्यति बेला त रोड त पुरा क्लियर के, एकदम क्लियर, हामी एक्लै हिँडेको जस्तो कस्तो महसुस हुन्थ्यो कि ओहो राजा जस्तो जिन्दगी भयो त हाम्रो त, यत्रो रोडमा खाली खाली, हिजोसम्म त्यस्तो बिजी सहरमा अहिले यसरी हिँड्नेछ भनेर थियो।
बाहिर त पुलिसले चेक नगर्ने, सबै खाली हो।
सधैँ हामी बिहान जान्थ्यौँ, बर्दुबईको अलराफा पुलिस स्टेसनबाट हाम्रो चाहिँ दिन सुरु हुन्थ्यो। अनि त्यही कोभिड लगाएको मान्छेहरू कहाँ छन्, के छन्, कस्तो छन्, र त्यति मात्रै नभएर कहाँ कहाँ अब नेपालीहरूले चाहिँ दुःख पाएको छन्, खाना छैन, के छैन, हामीलाई चाहिँ त्यो एउटा कल सेन्टर थियो, कल आइरहेको थियो। अनि हामी बाँडिन्थ्यौँ, तपाईँ यो साइडमा जानु, तपाईँ यो ठाउँमा जानु, गाडीभरि सामान हामीलाई अब उपलब्ध गराउनुहुन्थ्यो। अनि त्यसमा फेरि म कहिले पनि एक्लै हिँडेन, ऊ पनि मेरो साथ जाने। अब कतिपयले भन्नुहुन्थ्यो तिमी त हिँड्यौ हिँड्यौ, तिम्रो बुढीलाई किन लिएर जान्छौ, भोलि केही भइहाल्यो भने। मलाई तिमीलाई त यस्तो भनेछ नै भन्दाखेरि यिनले मरे सबै मरिन्छ, किन बस्नेहरू एक्लै।
हो नि, हो नि।
अमन पनि हिँड्थ्यो।
त्यसरी तिनजनै हामी लगभग तिनजनै गाडीभरि सामान, अब बर्दुबई गएपछि ल यो ठाउँमा यस्तो सामान उठाउनु, यो सामानमा यस्तो सामान उठाउनु भने सामान गाडीभरि हालेर हामी चाहिँ क्याम्प क्याम्पमा चाहिँ त्यो सामान डेलिभरी गर्थ्यौँ। स्थिति एकदमै नाजुक थियो। त्यो स्थिति हेर्दा चाहिँ हामी अहिले यो ठाउँमा यस्तो गरेर हिँडिन्छ जस्तो पनि लाग्थेन कि। त्यो चाहिँ नि एकदमै हाम्रो एउटा सम्झना रह्यो कि त्यो ठाउँ। मास्क लगाएको छ, दिनदिनै ग्लोभ्स लगाएको छ है, हरेक बिल्डिङमा ल यो बिल्डिङमा कोरोना छ अरे, लगाएको मान्छे छ अरे भन्ने बित्तिकै डर त हुन्छ नि सबैलाई। त्यही पनि गएर त्यहाँ गएर उहाँको नजिकै गएर त्यो लिस्ट बनाउनु पर्ने अब त्यो स्थिति थियो। अनि फेरि पछि कतिपय नेपालीहरूको जब छैन है, कलमा कल, कलमा कल, म्यासेजमा म्यासेज, कतिपय हामीले म्यासेजको रिप्लाई गर्न पनि सक्थेनौँ, फोन उठाउनु सकिन्थेन। अब एकजना छ भन्छ कहाँ उहाँ कहाँ कहाँ अबुधाबी भन्छ, कोहीले चाहिँ रासलखेमा भन्छ होइन, त्यति टाढा टाढा चाहिँ नि सहयोग गर्नु। त्यही पनि हामीले त्यो एउटा टिम बनाएको थियौँ। उहाँ टिमले ल आज तपाईँहरू यति सामान बोकेर यो साइडमा जानु होला, यति सामान बोकेर त्यतिखेर चाहिँ त्यो आफूलाई डर भन्दा पनि एउटा नेपालीहरूलाई चाहिँ एउटा भनौँ न एउटा त्यो दुःख पाएको बेलामा सहयोग गर्न पाइयो, जसको घरमा खानापिना छैन उहाँलाई खाना दिन सकियो, त्यो चाहिँ नि त्यसको लागि हामीलाई एकदम गर्व लाग्यो कि होइन। आफू मरिएला दुःख हामीलाई कोरोना लाग्ला भन्दा पनि मान्छेहरूलाई बचाउन सकियो, त्यो नै एकदम हामीलाई खुसी लाग्थ्यो। हामी घर परिवार नै हिँड्थ्यौँ, लगभग एक महिना नै पुरै फुल डे हिँड्यौँ हामी। बिहान गएर साँझसम्म, साँझ घर फर्किन्थ्यौँ, साँझ घर फर्क्यो, फेरि भोलि बिहानै उठेर हिँड्थ्यौँ। त्यो गर्दाखेरि हामीलाई चाहिँ एउटा भनौँ न आफूलाई पनि एकदम खुसी, Proud feel.
प्राउड फिल। त्यो त्यही भयो, कोभिडको कुरा भयो होइन, कोभिडको टाइमिङको कुरा भयो।
कोभिडको कुरा। हजुर
अब हजुर त धेरै सङ्घ संस्थाहरूसँग आबद्ध भइसक्नु भएको भएर
हजुर
हजुरले एउटा क्वेसन के भन्दाखेरि हजुरले अहिलेसम्म कोभिडको बाहेक अलिकति आफूले त्यसरी जसरी कोभिडको बेलामा गर्व गर्नुभएको छ त्यस्तो अर्को कुनै काम गर्नुभएको छ थ्रु सङ्घ संस्था जसमा चाहिँ हजुरले गर्व गर्न सकेको?
हजुर हजुर। म लागेको 3-4वटा संस्था छ होइन। कस्तो सबभन्दा अब जस्तै नेपाली समाजमा आएको जस्तै कुनै पनि ऊ आएको छ, एउटा पीडितहरू छन् भन्ने त्यस्तो आएको खबरहरू छ भने चाहिँ नेपाली समाजले गर्नुपर्ने के कति सहयोग गर्न सकिन्छ त, हामीले त्यो अवस्था बुझेर नेपाली समाजबाट गरिन्छ होइन। जस्तै ऊ कहाँ कुन जिल्लाको, अनि त्यो जिल्ला संस्थालाई पनि हामीले बोलाएर भनौँ न उहाँसँग नि कुरा गरेर उहाँसँगबाट पनि केही सहयोग गराउन पहल गर्छौँ। जस्तै अब जनजाति महासङ्घ पनि छ, मगर समाज भयो, जिल्ला संस्थाहरू भयो, त्यो गरेर उहाँलाई चाहिँ के कति कुन किसिमले सहयोग गर्नुपर्छ सकिन्छ त्यो गरिन्छ र अहिलेसम्म गर्दै पनि आइएको छ।
त्यो सबै त इन जेनरल भयो। मैले चाहिँ भन्न खोजेँ पर्टिकुलर हजुरलाई यो एउटा इन्सिडेन्ट एउटा ठ्याक्क सम्झिनु पऱ्यो भने चाहिँ त्यस्तो छ कि छैन?
हजुर।
जसरी हजुरले कोभिडको बेला सम्झिनु भयो भने त्यस्तै कुनै एउटा इन्सिडेन्ट छ कि छैन? किनभने अहिलेसम्म हजुरले यति धेरै संस्थाहरूसँग काम गरिसकेपछि त पक्कै पनि त्यो त छ होला। तर मैले जान्न खोजेको चाहिँ कुनै एउटा इन्सिडेन्ट छ हजुरलाई चाहिँ प्राउड फिल गरेर म संस्थामा लागिसकेपछि मैले यो काम गरेँ है भनेर, अपार्ट फ्रम कोभिड?
त्यसमा एकजना यस्तै कलहरू साथीहरू मार्फत एउटा सर यता कता पाल्पाको हुनुहुन्थ्यो, कताको हुनुहुन्थ्यो, ल राशिद हस्पिटलमा हुनुहुन्छ भनेर नेपाली समाजमा खबर आइसकेपछि मेरो छुट्टी पनि थियो, म चाहिँ राशिद हस्पिटलमा गएँ। उहाँलाई चाहिँ भेटेँ। भेट्दा चाहिँ उहाँले एकदमै मान्छे पनि नचिन्ने हुनुहुन्थ्यो, बोल्दा पनि आवाज निस्किन्थेन।
ए अँ
रेगुलर फलोअप गरिसकेपछि हामी पनि जाने आउने गर्दा गर्दै उहाँको नि आफ्नो कम्पनीको मान्छेसँग पनि सम्पर्क गरिराख्थेँ मैले। र उहाँलाई चाहिँ पछि 2-3 दिनपछि ल अब उहाँलाई डिस्चार्ज गर्ने बेला भएको छ भनेर साथीहरूबाट मार्फत थाहा पाएपछि उहाँ पछि हेर्न जाँदाखेरि चाहिँ एकदम राम्रो भइसक्नु भएको कि उहाँ जब कति दिनसम्म हस्पिटलमा राखेको, हस्पिटलले नै छिटो निकाल्यो मान्छे भन्ने गर्दाखेरि उहाँलाई चाहिँ एकदम राम्रो भनौँ न पछि चाहिँ हामीले बोलेको उत्तर दिन सक्ने त्यस्तो भइसक्नु भएको थियो। र उहाँलाई चाहिँ होस् हामीले साथीहरू मार्फत अब थाहा पाएर हामीले उहाँकै कम्पनीको भाइहरूसँग गरेर हामीले उहाँलाई चाहिँ निकाल्न सक्यौँ। उहाँ त्यहाँबाट हामीले केही हेल्प भनेर उहाँलाई त्यो व्हिल चेयरमा पठाउनुपर्छ भने चाहिँ हामीले यहाँ त्यो एकजना हाम्रो पदम राणा सरले चाहिँ एउटा व्हिल चेयर पनि उपलब्ध गराइदिनु भयो र उहाँलाई त्यसपछि कम्पनी पठाएपछि कम्पनीले उहाँलाई पठाएर हामी पनि एयरपोर्टसम्म पुग्यौँ। एकदम त्यो कुरा चाहिँ हामीलाई एकदम त्यो। अनि अर्को कुरा एकजना एउटा हाम्रो साथी तनहुँको हुनुहुन्थ्यो, उहाँले नि अहिले पूर्व मगर सङ्घको अध्यक्ष हुनुहुन्थ्यो। उहाँले चाहिँ अमेरिकाबाट ल है हाम्रो मान्छे यस्तो यस्तो एनएमसी हस्पिटलमा छ हेर्न जानुहोस् न भन्ने, अनि उहाँलाई नि त्यस्तै हेर्न जाने आउने जाने आउने क्रममा उहाँ पनि नेपाल पठाउन सकियो। अनि त्यस्तै कतिपय घटनाहरू छन् होइन, मैले चाहिँ नि अब हामीले सहयोग गर्न सकेको त्यो कुराहरूलाई लिएर चाहिँ जस समय हुँदासम्म र मिल्दासम्म हामी धेरै ठाउँमा र गएको छौँ। र एउटा भर्खरै धेरै त भएको छैन, इन्टरनेसनल सिटीमा एउटा यस्तो खबर आयो कि हेर्नुहोस्, आफैलाई नै कस्तो दङ्ग एकदम एउटा कस्तो कस्तो लाग्यो कि घरमा आफ्नो नानीहरूसित भिडियो कलमा कुरा गरिराखेको अवस्थामा आमा यहाँ, अब उहाँको के समस्या थियो त्यो थाहा भएन, तर आफ्नो नानी बाबुहरू अब फ्यामिलीसित भिडियो कलमा कुरा गर्दा गर्दै उनीहरूकै अगाडि चाहिँ फाँसी लाएर मर्नुभयो कि।
ले
पङ्खामा
ल हेर्नुहोस् त त्यो कस्तो भयो होला, त्यो हेर्ने मान्छेलाई कस्तो भयो होला, ल हेर्नुहोस् त त्यो त्यस्तोसम्म केस हामीले हेऱ्यौँ कि। अब त्यसपछि लगत्तै उहाँबाट घरबाट उहाँ उसको मान्छेलाई यता भनेर उहाँले हामीलाई खबर गरेर हामी त्यही टाइममा गएको। अब हामीलाई त छिर्नु दिएन भित्र, पुलिसहरू आयो,
बस्यो होला 2-3 घन्टा त्यहाँ।
हामी 2-3 घन्टा त्यहाँ बस्यौँ। त्यसपछि पुलिसहरू ले उनलाई निकाल्यो। अनि त्यो घटना पछि हामीले कसरी थाहा पायौँ, उहाँले त्यो यस्तो रहेछ है, यसरी चाहिँ उसले आत्महत्या गरेको रहेछ भन्ने चाहिँ कसरी देख्यौँ भने उसको मान्छेलाई मोबाइलमा एउटा फोटो पठाएको रहेछ कि उनीहरूले। त्यो हेर्दा हामीले थाहा पायौँ कि भिडियो कलमा आफ्नो परिवारसित ऊ गर्दा के अरे कुरा गर्दा गर्दै त्यस्तो फाँसी लाएर बितेको हेर्नु। अब त्यो चाहिँ मैले सबैलाई भन्न चाहन्छु कि यस्तो चाहिँ नि कसैले पनि यस्तो दिन कसैको पनि नआओस् कि। यो परदेशमा छौँ हामी होइन, घर परिवारमा चाहिँ नि सबैले बाटो हेरेर बसेको हुन्छन्। मेरो आमा, मेरो दाइ भाइ जो पनि हो भोलि आउला होइन, केही कमाएर ल्याउला भन्ने स्थितिमा परिवारकै अगाडि त्यसरी चाहिँ नि एउटा चाहिँ नि फाँसी लाएर मर्नु भनेको त्यो एकदमै गलत हो।
त्यही भएर हामी चाहिँ सकेसम्म यस्तो कामहरू कसैले पनि नगरौँ भन्न चाहन्छु।
कुराकानी लगभग लगभग अन्त्यतिरै जाउँ। मैले अलिकति एक्सपेक्ट गरेको थिएँ भाउजू अलिकति धेरै खुल्नुहुन्छ होला, कुरा गर्नुहुन्छ होला भनेको, भाउजूले त्यति ओपन हुनु भएन सायद।
अब उहाँले बोल्नु भएको छ त।
भाउजूलाई अहिले अब कसैले आएर चाहिँ दिदी भाउजू होइन, जे एउटा नाता लगाएर तपाईँले आफ्नो जीवनमा भोग्नु भएको अनुसार माया भनेको के हो भनेर कसैले सोध्यो भने कसरी हजुरले एन्सर दिनुहुन्छ?
हजुर हजुर, माया भनेको एक अर्कालाई होइन, आफ्नो एक अर्काको आत्मासँग मिल्ने अनि उसको भावना बुझ्नु सक्नु पर्यो। त्यो भावना बुझ्नु नै मलाई त्यसै लाग्छ। उसले मलाई बुझे हुन्छ नि त, मैले उसलाई बुझ्छु, त्यही नै हो। खासै भन्नुपर्दाखेरि अब माया भनेको कुरा अहिले यसरी अब भन्नै सक्दैन आफूले त्यो।
भन्ने सक्दिनँ।
हजुर
माया अपरम्पार छ भने जस्तै हो कि।
ल ठिक छ। हजुरहरूको त्यो यो खुसी एकदमै के भन्छ नि, एउटा अन्तिम क्षणसम्म पनि एकदमै बरकरार रहोस् होइन, जसरी अहिले भइरहेछ अझ राम्रो हुँदै जाओस्।
हजुर हजुर।
हजुर,
हजुरहरूलाई एकदमै धेरै धेरै शुभकामना छ। आज पडकास्टमा आउनुभयो होइन, आफ्नो दुई चारवटा कुराहरू हामीसँग सेयर गर्नुभयो। अलिकति अब त्यो ओपन अप हुनुभयो भएन थाहा छैन, त्यो आफ्नो ठाउँमा छ।
त्यो एउटा कुरा भन्न चाहन्छु के अरे अहिलेको माहौल भनौँ न, हजुरले सायद देख्नुभएको छैन, हामी एउटा टिकटक जुन पहिला म्युजिकल्लीबाट सुरु भएको, त्यो म्युजिकल्ली हुँदै गर्दाखेरि नै हामीले सुरु गरेको थियौँ। अनि पछि त्यो म्युजिकल्लीबाट चेन्ज भएर टिकटक भयो।
भन्नु खोज्नु भएको चाहिँ भिडियो बनाउनलाई। ओके।
अनि टिकटक भयो। टिकटक भएपछि त्यसैबाटै हामी सुरु गर्दै यतै अब टाइम पास अब छुट्टीमा, अनि त्यही गराउने क्रममा चाहिँ हामी धेरै भनौँ न अब यहाँ एउटा युएमा चाहिँ एउटा हामी बुढाबुढी भएर दिदी भेना भन्नेहरू धेरै हुनुहुन्छ यहाँ। अनि सबैसित भिडियो बनाउँछौँ। कतिपयले सोध्ने हुन्छ, उसलाई भन्दो रहेछन् तेरो बुढा त फल्नासित टिकटक बनाउँछ, उसित टिकटक बनाउँछ, तँलाई रिस उठ्दैन भन्ने कुरा।
ए
यो चाहिँ एउटा कुरा के उहाँ रमाइलो कुरा पनि भनौँ न। अनि मैले पनि सोध्छु कि तिमीलाई त्यस्तो केही त लाग्छ छैन नि टिकटक, मलाई के लाग्ने हो र त्यो टिकटक बनाउनलाई भनेर उसको ठाडो जवाफ हुन्छ कि। कतिपयले अब एउटा हुन्छ नि त, मलाई भए त रिस उठ्थ्यो होला, तिमीले तपाईँलाई रिस उठ्दैन यस्तो कुरामा?
ए बल्ल मैले याद गरेँ हो हजुरले होइन त्यो भिडियोहरू डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरूसँग बसेर बनाउनुहुन्छ नि त।
हजुर, त्यो लगभग अब हेर्दै जानुभयो भने चाहिँ धेरैसँग मैले बनाएको छु। अब आफैलाई पनि जस्तै हजुरले नयाँ नयाँ प्रतिभा खोज्नुहुन्छ नि, त्यस्तै मैले पनि नयाँ नयाँसित बनाउन पाए पर भनौँ न मेरो पनि अलिकति राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ कि। तर फेरि म एक्लै गएर बनाउने त होइन नि, बनाउने त उसले नै हो होइन।
ए
ऊ नभए छोरा या त उसले दुईजनाले बनाउने मेरो भिडियो। तर
भनेपछि बिहाइन्ड the scene भाउजू अलमोस्ट हुन्छ।
ऊ चाहिँ भएकै हुन्छन्, उनी सँगै हुन्छन्, तर देख्ने मान्छेले त त्यो त थाहा भएन।
ओके ओके ओके
तर कतिजनासित बनाएको भन्ने कि। अब त्यस्तै कुरा गर्दा एउटा हाँसेको कुरा पनि के, मेरो कम्पनीमा त अब धेरै चाहिँ पाकिस्तानीहरू छन् है। त्यो टिकटक हेर्दै जाँदाखेरि चाहिँ मेरो टिकटक देखेछन् कि, अनि ओहो अब मलाई त थापा भन्छन्, थापाको टिकटक रहेछ भनेर चाहिँ पुरै प्रोफाइल हेरेछन्।
ओके।
हेर्दै जाँदा हेर्दै जाँदा थाकेछन् कि तिनीहरू, भिडियो त अर्को मान्छे छ।
भिडियो त अर्को अर्को मान्छेहरूसँग।
अनि त्यहाँबाट मलाई चाहिँ नि एक दिन भेट्यो, अब उनीहरूले हिन्दी अब उर्दूमा बोल्छन्, थापा हाँ बोलो, मैंने तुम्हारा टिकटक में वीडियो देखा था यार, मैं अनि जिसके अच्छा लगा लाइक किया, टिकटक तो देखा, इतना लड़की है, इतना लड़की है, लड़की तो बहुत देखा, उसमें हमको तो ये मालूम नहीं वो भाभी कौन सा। मलाई पनि एकदमै हाँसो लाग्यो कि तैँले जजै गरेनस् भने नै इतना सारा लड़की है, अब भाभी कौन छ मालुम ही नहीं भनेर भन्दा यो कुराहरू।
अनि?
अनि मैले चाहिँ त्यहाँ हेर न, तैँले भाभी र मलाई त चाहिँ पक्कै चिन्छस् भनेको नै, त्यो मैले पत्ता लगाउन सकिनँ। मैले धेरै हेरेँ, कोसिस पनि गरेँ, अब तेरो हरेक भिडियो अर्कै अर्कैसित छ भने चाहिँ मैले कसरी पत्ता लगाउने भन्यो। अनि मैले पछि यो चाहिँ नि हो ध्यानमा राखेछ है भनेपछि अनि त्यहाँबाट एक दो त हमको भी मिला दो न यो भिडियो बनाएको हामीले।
भनेपछि हजुरलाई चाहिँ यो एक्टिङ यो गर्न चाहिँ एकदमै पहिलेदेखि नै मन लाग्ने?
पहिल्यैदेखि भन्नाले अब त्यस्तो ऊ त हामीलाई त्यो भनौँ न एउटा कलाकारिता त होइन, अब गाउँमा त्यही अब एउटा स्पिकर बजायो नाच्यो, हामी दुवैजना नाच्थ्यौँ गाउँथ्यौँ होइन, त्यही हो। अनि त्यसपछि जुन यो म्युजिकलीबाट स्टार्ट भएको यो टिकटक आएपछि त अब 2 दिन 3 दिन छुट्टी हुने, अनि त्यहाँबाट के रहेछ त भन्दै गर्दा त्यो बनाउँदा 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 तपाईँको त्यो झन् चासो लाग्ने कि एकदमै आफैलाई अझै राम्रो बन्छ कि भन्ने हुने। अनि त्यहाँबाट बाबुलाई म पनि एउटा पहिला पहिला त भनौँ न एउटा क्यामेरा मोबाइल क्यामेरा त मेरो सानैदेखि नै लगभग मैले लिएरै हिँड्थेँ है। अनि त्यो एउटा रुचि पनि भयो।
भनेपछि बाबु अहिले इन्सपायर भएको हजुरबाट नै होला त्यो केसमा चाहिँ।
अब त्यति बेला अब मैले युए आएबाट नै लगभग मसँग क्यामेरा छ होइन, क्यामेरा भएपछि अनि अब खिच्ने त बाबुलाई नै हो, अब हामी दुइटाको खिच्न पऱ्यो भने त बाबुलाई ल बाबु भनेर खिच्न दियो। त्यो गर्दा गर्दा अब ऊ अहिले ठुलो क्यामराम्यान भयो। अब अहिले त्यहाँ मात्रै नभए अहिले हाम्रो मम्मी ड्याडीको चाहिँ एउटा भिडियो बनाउँछु भनेर लाएर भिडियोमा अब युट्युबमा पनि आइसकेको छ अहिले।
अहिले प्रो भइसक्यो।
जस अब त्यो टिकटकले गर्दाखेरि चाहिँ खुसी लाग्छ कतिपय ठाउँमा। जस्तो हाम्रो टिकटक जसको मोबाइलमा गयो नि कतिपयले भन्नुहुन्छ ओहो हजुरहरूले त कस्तो राम्रो टिकटक बनाउनुहुन्छ है, हामीलाई नि सिकाइदिनुहोस् न भन्नुहुन्छ। कति फ्यानहरू पनि हुनुहुन्छ त्यो देख्दाखेरि। अब कतिपय बाटोमै हिँड्दाखेरि पनि मार्केटहरूमा जाँदैन, तपाईँ टिकटक बनाउनुहुन्छ है भनेर सोध्नुहुन्छ कि, अँ बनाउँछु भने अँ मैले फलो गरेको छु, हजुरले ब्याकै दिनुभएको छैन, कति राम्रो राम्रो टिकटक बनाउनुहुन्छ भन्नुहुन्छ। कतिपयले त बनाउन न टिकटक भन्नुहुन्छ, फोटो खिचौँ न भन्दा त्यतिखेर ओहो म पनि केही रहेछु है भन्ने चाहिँ लाग्छ कि।
मलाई के अरे एकचोटि बर्दुबईमा एकजना दिदी नै होला सायद, उतादेखि सर हाँस्दै हाँस्दै आउनुभएको थियो। अनि ठ्याक्कै मेरो अगाडि आउनुभयो, अनि आउनु भएर तपाईँ युट्युबतिर आउने मान्छे होइन भनेर भन्नुभयो क्या। अनि अब आउनु त आउँछु नि, हो हो भनेर, भिडियोमा त कस्तो राम्रो देखेको, यहाँ त कस्तो नराम्रो भने।
रियलमा र भिडियोमा त धेरै फरक हुन्छ नि अन्त त।
त्यस्तो भनेर त्यस्तो पनि इन्सिडेन्ट छ मेरो चाहिँ। हजुरहरूलाई त्यस्तो छैन?
छैन, हाम्रो चाहिँ छैन। हामीलाई त जो सकारात्मक हिसाबले राम्रो दुईजनाको भिडियो चिन्नेले चाहिँ एकदम राम्रो छ, हजुरहरूको त म त बिग फ्यान नै हो नि भन्ने कुराहरू नै आउँछ। भिडियोहरू बनाएकै बनायो, लगभग बाबुले राम्रो राम्रो बनाइदिन्छ, कसले बनायो, कसले बनाएको यो भिडियो, कुन क्यामेराले बनाएको कि मोबाइलले बनाएको भन्ने कुराहरू पनि सोध्ने गर्नुहुन्छ। अब त्यही उसबाट पनि एकदमै धेरैजना चिरपरिचित छु भनौँ न, त्यो टिकटकबाट पनि धेरैले चिन्नु भएको छ र अहिले सोसियल मिडियाको कारणले गर्दा नि होला।
भनेपछि यो म्युजिक भिडियो बनाउने कन्सेप्ट चाहिँ हजुरहरू तिनजनाकै यो जुन 25th एनिभर्सरीकै उपलक्ष्यमा नै त्यसरी नै सोचेर बनाउनु भएको हो?
हजुर, यो पहिल्यैदेखि नै मैले टिकटकमा चाहिँ नि सानो सानो भिडियोहरू फिल्मी गीतलाई अब अलि लामो बनाउन त सकिँदैन, कपिराइट आउँथ्यो, त्यसलाई काटेर 2 मिनट 2.5 मिनट 3 मिनटसम्मको भिडियोहरू मैले बनाउने, हामी दुइटा या अरू कोहीसित बनाउँदाखेरि चाहिँ बाबुले खिचेर दिन्थ्यो, बाँकी सबै एडिटिङ सेडिटिङ गीत हाल्ने यताउता सबै मैले गर्थेँ। र त्यही गर्दै जाँदा हाम्रो लगभग 3 वर्ष भयो होला हामीले त्यही मोबाइलबाटै हरेक एनिभर्सरीमा चाहिँ नि एउटा भिडियो बनाउँथ्यौँ। भनेपछि यसपालि चाहिँ नि अब 25th भनेपछि एउटा सिल्भर जुब्ली भयो, राम्रै चाहिँ युट्युबवालै भिडियो बनाऊँ है भनेपछि चाहिँ एउटा अब आफूलाई मनपर्ने गायक गायिका, अनि अब हाम्रो डोलराज सरले चाहिँ एउटा सबै एरेन्ज गरेर उहाँले लेखिदिनु भयो गीतहरू। अब नवराज थापाको उहाँ एकदम मन पर्थ्यो उहाँको स्वर, उहाँलाई रिक्वेस्ट गरेँ। नितु पुन भर्खर मात्रै यहाँ हाम्रो कार्यक्रममा आउनुभएको थियो दुवै, उसलाई भनेर चाहिँ उहाँहरूको स्वरमा चाहिँ एउटा म्युजिक भिडियो बनाऊँ भन्ने चाहिँ नि कन्सेप्ट बाबुले पनि इच्छा गरे, ल म बनाइदिन्छु यसपालि तपाईँहरूको भनेर। अनि त्यहाँबाट एउटा 3जना मात्रै फ्यामिली के, अब पहिला पहिला त हामीले एउटा फिल्म म्युजिक भिडियो बनाउँदा त गाउँमा नेपालमा त जनतै लिएर ठुलो कोहीले के समातेछ कोहीले के समाते, त्यस्तो यहाँ चाहिँ नि यस्तो केही नर्मल्ली के यस्तो घुम्न हिँड्न जस्तो गर्दा गर्दा त एउटा म्युजिक भिडियो नै बनेछ कि।
म्युजिक भिडियो तर त्यस्तो त्यो यत्तिकै बाटोमा हिँड्दै खिचे जस्तो देख्दैन नि, प्रो नै छ नि, राम्रो छ नि, राम्रो छ, राम्रो छ, भाइले राम्रो काम गर्नुभएको छ। फेरि पनि हजुरहरूलाई यो सिल्भर जुब्लीको एकदमै शुभकामना छ।
धन्यवाद हजुरलाई।
केही छ लास्टमा अझै यो चाहिँ कुरा चाहिँ गर्नु पाए हुन्थ्यो भन्ने केही छ भाउजू?
छैन, भ्याइयो।
कुरा चाहिँ मैले एउटा सानो के भन्छु भन्दा यो सन्दर्भ युएईको है, जति पनि युएईमा चाहिँ भनौँ न यो हजुरको युट्युब पोडकास्ट हेरेर बस्नुहुनेलाई यो अहिलेको माहौलमा जुन अहिले चलिराखेको छ यो माहौललाई हेरेर कसैले पनि फोटो खिच्ने, भिडियो खिच्ने, कसैलाई सेयर गर्ने काम चाहिँ बिल्कुल नगर्नु होला होइन।
होला होला,
यो चाहिँ आफू सेफ रहनु होला होइन। जहाँसम्म लाग्छ हामीलाई सेफै राखेको छ, त्यो कहीँ कतै केही भएको त्यो अलग कुरा हो, तर हामी सेफ नै छौँ। जस्तै नेपालमा जुन मिडियाले गर्दाखेरि चाहिँ नेपालबाट हामीलाई बारम्बार फोन आउने, मेसेज आउने गर्छ, एकदमै आत्तिनुहुन्छ, त्यो स्थिति चाहिँ छैन,
जति बाहिर न्युजमा देखेको छ त्यतिको चाहिँ छैन।
देखेको छ त्यति छैन। र एकदमै यसको लागि नआत्तिनु होला नेपालतिर पनि भन्न चाहन्छु। र यो यहाँको हाम्रो युएमा बस्ने जति पनि हुनुहुन्छ सबैजनाले चाहिँ आफूलाई सुरक्षित राख्नु र मेन पोइन्ट भनेको यहाँको विरुद्ध केही पनि चाहिँ कतै केही सेयर लेख्ने, भिडियो बनाउने केही पनि नगर्नु होला। किन भन्दा यहाँको रुल्स बसेर केही पनि नगर्नु होला।
यहाँको रुल्सभन्दा बाहिर बसेर केही काम नगरौँ,
किन भन्दा यहाँ एकचोटि हामीले केही भइहाल्यो भने हामीले त्यसमा केही पनि गर्न सक्दैनौँ। हामी सङ्घ संस्थाको तर्फबाट युएई अब यहाँको हाम्रो एमबिसी पनि छ, उहाँहरूले पनि केही पनि गर्न सक्नुहुन्न। किन भन्दा यहाँको रुल्स तोडेर अरू केही गलत काम गऱ्यो भने त्यसमा चाहिँ नि हजुरहरूले चाहिँ सङ्घ संस्थाले या एमबिसीले मलाई सहयोग गर्ला भनेर चाहिँ त्यसमा चाहिँ नि आशा नराख्नु होला भन्छु म।
गाह्रो पर्छ।
त्यही भएर भोलिको दिन हामीले चाहिँ नि राम्रो होस् भनेर कामना गरौँ। र जति पनि हामीलाई हेर्दै हुनुहुन्छ आजको उहाँ हाम्रो हर्क सरको पोडकास्टमा र हामीलाई बोलाइदिनु भयो, एकदमै खुसी लाग्यो। पहिलोचोटि मेरो लाइफमै चाहिँ यसरी चाहिँ माइकमा बोलेर हजुरसँग अब सङ्घ संस्थामा भाषण गरेको त्यो अलग्गै कुरा हुन्थ्यो भने आज चाहिँ एउटा लाइफको हाम्रो कतिपय कुराहरू नखोल्ने कुराहरू पनि आज खोलियो होइन, खोलिदिनु भयो हजुरले है। अब उसको र मेरो एउटा उमेर भनेको यहाँ लगभगै कसैलाई थाहा छैन, इभन बाबुलाई पनि थाहा छैन होला, आज चाहिँ नि सबैलाई थाहा हुने भयो। त्यो चाहिँ नि त्यसले हामीलाई केही फरक पर्दैन। र हजुरले जुन यो हामीलाई चाहिँ आज बोलाउनु भयो एकदमै खुसी लाग्यो। हामीले हेर्थ्यौँ पनि पहिलादेखि नै, विजयलक्ष्मी राईलाई बोलाएर गरेदेखि नै हामीले हजुरको यो पोडकास्ट हेर्दै गर्थ्यौँ, बेला बेलामा हेरिराख्ने र फाइनल्ली हजुरले म्यासेज गरेर बोलाउनु भयो है, एकदम खुसी छौँ, आभारी छौँ। र हजुरको यो पोडकास्ट हेर्ने जति दर्शकलाई पनि एकदमै उहाँलाई साथ सपोर्ट गर्नुहोला है। भोलिको दिनमा योभन्दा नि अझै राम्रो गर्दै जानुहोस् र अझै प्रगति उन्नतिको लागि एकदमै कामना गर्छौँ भन्दै अब अरू
अझै प्रगति होस्।
हस्,
केही छ भने
हाम्रो पोडकास्ट सकियो।
हस्, धन्यवाद।
ल अब आजलाई अब हजुरहरूलाई चाहिँ नि यो धेरै लामो बोल्यो भन्ने लाग्छ होला, त्यही भएर हामी चाहिँ आज यति नै
ल पोडकास्ट सकियो।
म पानी पिउँछु।
बन्द गर्छौँ र जाँदा जाँदै हजुरलाई विशेष धन्यवाद। आज हामीलाई यो ठाउँसम्म अब हामीलाई धेरैले हेर्नुहुनेछ र चिन्नुहुनेछ जस्तो लागिरहेको छ र श्रोताहरू सबैजनालाई
धेरै मन पराइदिनु होला।
लाइक सब्सक्राइब लाइक गरिदिनु होला उहाँको युट्युब च्यानललाई पनि भन्दै अहिलेलाई चाहिँ नि सबैजनालाई ल हजुर
गर्ने
हस्, नमस्ते।
नमस्कार।
अब हाम्रो पोडकास्ट सकिँदा सकिँदै हजुरको लागि यहाँनिर अब खाली हात त पठाउनु भएन है। अब यहाँनिर सानो एउटा उपहार, त्यस्तो ठुलो त होइन, यो चाहिँ नर्मल्ली हामीले चाहिँ पोडकास्टमा भन्ने गर्छौँ कि दिदीबहिनीहरू धेरै आउनुहुन्छ नि त पोडकास्टमा, अनि चेली माइतीमा आइसकेपछि माइतीले चेलीलाई खाली हात त पठाउनु भएन होइन, त्यो भएर चाहिँ सानो सानो उपहार हामीले दिने गरेका छौँ। र भाउजूलाई सुरुबाट भाउजूबाट मैले सुरु गरेँ, अनि
चेलीले नै केही नै लिएर आएन झन् तपाईँलाई।
यो चाहिँ उपलब्ध गराइदिनु भएको छ निर्जन जेनरल ट्रेडिङ बर्दुबईले। यहाँ चाहिँ यो लेडिज गार्मेन्ट्स अथवा लेडिज कस्मेटिक सामानहरू पाइन्छ। भाउजूले नै यसो बर्दुबईतिर कतै जानु पऱ्यो जानुभयो भने केही सामान चाहियो भने त्यो ठाउँमा भिजिट गर्न सक्नुहुनेछ।
धन्यवाद।
यो भाउजूलाई, त्यसपछि अनि हजुरलाई पनि अर्को बार छ, हजुरलाई पनि यो उपलब्ध गराइदिनु भएको छ निजन जेनरल ट्रेडिङले है त, बर्दुबईमा छ।
ए मलाई पनि ल हस्, धन्यवाद एकदमै। ल ए यो बात चाहिँ बर्दुबईमा छ। ल सबैले साथ सपोर्ट गर्नु होला उहाँलाई पनि।
ल अनि त्यसपछि अर्को छ, यहाँ केही भाउचर्सहरू पनि छ।
हजुर
एउटा छ एमएनटी एभरेस्ट रेस्टुरेन्ट, यो चाहिँ हाम्रो अनुप सरको आफ्नै रेस्टुरेन्ट, यो चाहिँ सोनापुरमा छ।
हजुर हजुर, सोनापुरमा।
सोनापुरमा छ, दुईजनाको लागि लन्च वा डिनर है।
ओहो, यो त धेरै खुसीको कुरा हो नि सर। यस्तो पाइने रहेछ त हामी त दिनदिनै बोलाए पनि आउँछौँ नि सर।
अनि त्यसपछि अर्को पनि छ बर्दुबईमा रहेको भेराइटी मोमो रेस्टुरेन्ट, यहाँबाट पनि हो आशिष सरको, यहाँबाट पनि दुईजनालाई लन्च वा डिनर है।
आशिष सरको होइन? हजुर। ओहो ल,
अनि त्यसपछि अर्को पनि छ कान्तिपुर भान्साघर, यहाँबाट पनि दुईजनाको लागि लन्च वा डिनर। यो
हो,
ओहो ल,
सबै चाहिँ हजुरहरूलाई हाम्रो तर्फबाट है त।
धेरै धेरै धन्यवाद।
ल
ल हस्,
हवस्,
हस्
धन्यवाद।
धन्यवाद।
हस्, नमस्ते।
नमस्ते। ल।
This episode is brought to you by Kantipur Jewellery Trading. तपाईँको भरोसा हाम्रो प्रतिबद्धता र सुनमा 100% शुद्धता।